त्यतिखेर माहौल चाहिँ कस्तो थियो भन्दाखेरि क्रेज बढिरहेको थियो क्या, होइन? सो त्यो क्रेजमा चाहिँ म ठ्याक्कै त्यो एउटा मिल्यो मेरो टाइमिङ। सो ठ्याक्कै त्यो क्रेजमा पुगेँ म। अनि त्यहाँबाट म चाहिँ एलिभेट हुन थालेँ बिस्तारै बिस्तारै।
सही हो, सही हो।
म घरमा फोन गरेर आमासँग रोइरहेको छु क्या, ए आमा, म अब आउँछु। ड्रागिङ नपुगेको भएर चाहिँ सेकेन्ड पोजिसन भएको। अनि पछि चाहिँ सेट अब अलिकति सजिलो हाने भए 1000 दिराम पाउँथेँ। बवाल हुनु होला, तर it will take time, होइन? मजाले नै टाइम लाग्छ। सो एससिए च्याप्टर नेपालमा खुल्नै पर्छ, होइन?
Okay, 3, 2, 1. Okay, nice, nice. Okay, पहिला कफी पिउँ and then let's start. Niran.
Has, thank you sir, thank you. Cheers, cheers.
यस्तो हतार है कफी खान।
ठिक छ, ठिक छ। Oh, nice.
Okay, यो चाहिँ हाम्रो चितवनको कफी निरन।
ओके।
है, okay. Okay, let's begin. Ready?
Yeah, always, sir.
Guys, ready? Okay, let's go. So, hi Niran.
Hello, sir.
What's up, man?
Everything all good, sir. How are you?
I'm good, man. Hi, everyone. Welcome to the Coffee Stories podcast by Coffee O'Clock. And today we have a very special guest and my very good friend, Mr. Niran. So I would like to welcome you.
Namaste. Thank you so much, sir.
So once again, welcome to Coffee Stories, man.
Thank you, sir. धेरै धेरै धन्यवाद, sir.
Welcome. So धेरै अगाडिदेखि नै तपाईँसँग चाहिँ यसरी बसेर गफ गर्न चाहिँ मन थियो। हुन त हामी जहिले पनि भेट भएर गफ त गरेर हुन्छ, but different one, only the Coffee Stories, होइन? सो तपाईँलाई चाहिँ स्वागत छ। अनि हामी चाहिँ तपाईँलाई मजाले चिन्छौँ, होइन?
हजुर सर।
तर पनि तपाईँको पर्सनल साइडबाट चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ? सो तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न आफ्नो तरिकाले।
सो सबैजनालाई नमस्ते। मेरो नाम निरञ्जन राणा मगर हो। सो मेरो घर चाहिँ यहीँ बसेनी भरतपुर 11मा पर्छ। अनि आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म चाहिँ बरिस्ता एन्ड अ ड्रिमर भन्न चाहन्छु। सो म आफूले आफूलाई चाहिँ म सक्सेसफुल पर्सन पनि होइन, तर म फेलुअर पनि होइन। जस्ट यो बिचको फेजमा चाहिँ I'm just trying to act something. So मेरो अहिले चाहिँ सबै कुराहरू एक्सपिरियन्स जर्नीहरू नै हो। अहिले मैले सबै कुराहरू एक्सपिरियन्स गरिरहेको कुराहरू। सो म आफूले आफूलाई चाहिँ एज अ ड्रिमर भनेर चाहिँ चिनाउन चाहन्छु।
Wow man. So तपाईँको एउटा डिफ्रेन्ट खतरा कुरा चाहिँ यही छ क्या। So you have a very different vibes के निरन, अनेस्टली, होइन? त्यो हुन्छ नि, त्यो तपाईँको वे अफ थिङ्किङ नै अलिकति डिफ्रेन्ट नै हुन्छ।
Thank you, sir.
मलाई चाहिँ पहिल्यैको मिटिङबाट जब हामी फर्स्ट फर्स्ट टाइम भेट भएको थियो, होइन, कति वर्ष अगाडि यार?
It's been like Yeah.
6, 7? Oh, 6, 7.
Yeah.
होइन?
6,
6, 7, होइन? अलमोस्ट 6-7 इयर्स अगाडि चाहिँ हाम्रो भेटदेखि नै तपाईँको चाहिँ एउटा थिङ्किङ वे, एउटा थिङ्किङ गर्ने एउटा शैली चाहिँ डिफ्रेन्ट छ। So keep that spirit with you है।
Thank you, sir.
त्यो चाहिँ मेरो एकदम दामी सजेसन हो। सो जे कुरालाई पनि इजिली ह्यान्डल गर्ने दामी छ कि त्यो एनर्जी चाहिँ बवाल छ। ओके, अब let's begin है। अब So this is the Coffee Stories.
Sure, sir.
That's why we would like to hear है, अब how you get into this journey, होइन, into the world of coffee, अनि बिफोर that अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो, अनि त्यस पछाडि चाहिँ कसरी यो कफीमा आइपुग्नु भयो?
Okay, so basically अब स्टार्टिङबाटै जाँदाखेरि चाहिँ कफी फिल्डमा चाहिँ अब अनइन्टेन्सनल्ली नै भनौँ, अब यहाँ म आउँछु नै भनेर त म आएको होइन, तर यो कफी फिल्डमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा सानो टी सप थियो। फर्स्ट टाइम इन चितवन चाहिँ मटका चियाको कन्सेप्ट चाहिँ हामीले लिएर आएको थियौँ।
सही हो, सही हो।
सो त्यो हाम्रो
नाइस है गाइज है, निड टु हुन्छ नि, हुन त अब अहिले धेरै टिसपहरू छ चितवनमा, तर तपाईँहरूले चाहिँ फर्स्ट टाइम जुन त्यो कन्सेप्ट लिएर आउनुभएको, त्यो त अब धेरैजना त्यो थाहा पनि छैन।
एकदम एकदम। यस यस
So we need to capture this kinds of stories के हुन्छ नि।
हजुर।
सो त्यो थट चाहिँ दामी हो, सही हो। ओके, मैले डिस्टर्ब गरेँ।
Thank you so much sir. Okay, so अब त्यही हाम्रो फर्स्ट टाइम इन चितवन मटका चिया कन्सेप्ट, किन भन्दाखेरि त्यतिखेरसम्म चाहिँ क्याफेको चाहिँ अब कफी मात्रै भन्ने टाइपको एउटा क्याफेटेरिया हुन्थ्यो नि त।
Okay, going. हो।
अनि कमर्सियल वाइज पनि टीमा पनि स्कोप छ है भन्ने चाहिँ अनि हामीलाई त्यतिखेर फिल भयो। सो हामीले चाहिँ मटका चियाको कन्सेप्ट ल्याएर हामी पाँचजना थियौँ मेरो साथी पार्टनरहरू। So still we are very good friend, अनि हामी अझै पनि कन्ट्याक्टमा छौँ। हालै हाम्रो अहिले चाहिँ टिल्यान्ड चाहिँ बन्द अवस्थामा छ। सो हामी त्यो कुरामा नै वर्कआउट गरिरहेको छौँ अहिले। अनि मेरो जर्नी चाहिँ अब चिया पसलबाट नै स्टार्ट भएको हो होइन। अब मसँग त्यो बिजनेस ब्याकग्राउन्ड पनि त्यस्तो खतरा होइन। सो लाइफमा नै फर्स्ट टाइम चाहिँ अब बिजनेस चाहिँ स्टार्टअप गर्दाखेरि चाहिँ हामीले एज अ क्याफेटेरिया टी सपबाटै गऱ्यौँ भनौँ न। सो त्यो गर्ने वेमा चाहिँ I met a lot of people होइन। मलाई धेरै मान्छेहरूसँग चाहिँ चिनजान भयो। त्यहीँबाट नै मेरो लिङ्कअपहरू चाहिँ धेरै थोरै अलिअलि बढ्दै गइरहेको थियो। अनि सो त्यही फेजमा चाहिँ एकजना हाम्रो आदरणीय प्रिय दाई हुनुहुन्थ्यो, अहिले जो उहाँको फरिनाज क्याफे, सो वास्तु दाई। अनि दाई चाहिँ हाम्रोमा इभिनिङ टाइममा अब उहाँको पनि क्याफे त थियो, सो आइरहनु हुन्थ्यो दाई।
हो।
अनि हामीसँग भेट भइरहने, दाइले चाहिँ सजेस्ट गर्नुहुन्थ्यो, केटा हो तिमीहरूले चाहिँ गर्नुपर्छ है, चियामा त राम्रो गरिरहेको छौ, कफीको साइडमा पनि एकचोटि एक्सप्लोर गर भनेर चाहिँ दाइले सजेस्ट गरिरहनुहुन्थ्यो।
सही हो।
अनि त्यो टाइममा चाहिँ फेरि कस्तो लाग्ने भन्दाखेरि होइन हामी चियामै ठिक छौँ, पर्दैन कफी भन्ने टाइपको त्यो आयो, किनभने एज पनि त्यस्तै थियो हाम्रो होइन।
सही हो।
अनि तर जे होस् दाइले नै गरेर नै यो फिल्डमा आएको हो म चाहिँ।
हजुर।
अनि दाइले एकदमै धेरै चाहिँ सजेसन दिइरहने, अनि त्यसपछि धेरै टाइमसम्म चाहिँ फलोअप गर्दै केटा हो तिमीहरूले गर्नुपर्छ यो कुराहरू भनेर सजेस्ट गर्दा गर्दा अनि एक दिन त अति नै के ओके दाइले लास्ट भन्नु भइसक्यो, let's try दाइ, ओके हुन्छ कहाँनिर जानुपर्ने सिक्नलाई भनेर अनि भन्यो। अनि दाइले मेरो एकजना यस्तो मिल्ने साथी छ होइन, म बोलाउँछु उसलाई, अनि त्यसपछि तिमीहरू बसेर कुरा गर, अनि के हुन्छ तिमीहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने सिक भनेर भन्नुभयो। हुन्छ दाइ। अनि त्यतिखेर असार साउनको बेलामा थियो। अनि दाइको क्याफेमा चाहिँ राजन दाई, हाम्रो आदरणीय राजन दाई अनि आउनुभएको थियो बिन्स पुऱ्याउनको लागि दाइको क्याफेमा। सो हामी त्यो क्याफेमा बसिरहेको थियौँ। अनि फर्स्ट टाइम राजन दाईसँग भेट्ने बेला नै अब दाईको त्यो जुन the way he speak होइन, त्यो बोलीले नै एकदमै इम्प्रेस बनाइसकेको थियो कि हामीलाई कफीको बारेमा। त्यतिखेर हजुरको बारेमा पनि दाइले त्यहाँ इन्ट्रोडक्सन दिनुभएको थियो, हामीसँग one of the best man हुन्छ नि, भर्खरै रिसेन्टली नेपाल बरिस्ता च्याम्पियन जितेर आएको हो। अब त्यो हामीलाई कुरा थाहा छैन नि त होइन, कस्तो हो त नि नेपाल बरिस्ता च्याम्पियन जितेको हुन्छ नि, त्यो टाइपको क्युरियोसिटी के। अनि त्यसपछि ओके दाइ हामी गर्छौँ भनेर भने क्या होइन। अनि दाइले ल ठिक छ त्यसो भने केही दिन कुर्न पर्छ, अहिले हामीसँग सिट एभाइलेबल छैन भनेर भन्नुभयो। ठिकै छ नि त अनि कुर्यो कुर्यो कुर्यो, आउँदै आउँदैन पालो, फोन पनि आउँदैन होइन। कुर्न चाहिँ लास्ट धेरै विद्यार्थी त्यतिखेर स्टुडेन्टहरू धेरै हुनुहुन्थ्यो। अनि अलमोस्ट 2 विक्स जस्तो चाहिँ हामीले वेट गऱ्यौँ। अनि फाइनल्ली पालो आयो। त्यसपछि फर्स्ट डेमा नै हजुरकै स्टुडेन्ट हो होइन, सो हजुरले पढाउनु भयो। त्यसपछि चाहिँ कफीमा लागेको, सो टिल now अहिलेसम्म कफीमै आफूलाई चाहिँ चिनाउन सफल भएको छु जस्तो लाग्छ मलाई।
ओहो। सही हो। हो हो नि, हो नि। सो राइट now निरनको बारेमा चाहिँ थोरै कुराहरू भन्नुपर्दा चाहिँ recently we did SCA Q grading. We are the Q graders होइन। So once again congratulation man.
yes, ए हामी त फेरि एकदमै के भन्छ limited Q grader, limited र अपग्रेडेड क्यु ग्रेडर होइन।
ए अनि limited edition, सही हो। अनि त्यसपछि अरू कुरा चाहिँ निरनको बारेमा भन्नुपर्दा he is also a very good artist. अनि अब त्यसमा पनि he is a very good latte artist. अनि 2025को open Virat latte art competition east part of नेपालको चाहिँ so he is the winner है। अनि त्यस पछाडि अरू कुराहरू भन्नुपर्दा he have won so many युएईमा चाहिँ लाटे आर्ट थ्रो डाउनको कुराहरू होइन।
हजुर हजुर, एकदम सर।
अनि त्यस पछाडि चाहिँ तपाईँ सिएलएससी सिजन 5मा पनि होइन आफूलाई चाहिँ आउट अफ 45 पार्टिसिपेन्ट्समध्ये टप 5मा पनि राख्न सफल हुनुभएको थियो होइन।
हो, भएको थियो, हजुर हजुर।
सो लट्स अफ थिङ्स है।
Yes sir, lots of experience.
okay, So दामी। अनि यस्तै अब कम्पिटिसनको जर्नीहरू पनि सुरु भइहाल्यो होइन। त्योभन्दा अगाडि चाहिँ म चाहिँ सो एउटा टर्निङ पोइन्ट हुन्छ क्या जसको पनि लाइफमा हुन्छ नि, अब डिसिजन लिने कि अब जस्तै तपाईँ त लट्स अफ थिङ्समा इङ्गेज हुनुहुन्थ्यो नि त, अब अलरेडी अब धेरै कामहरू गरिराख्नु भएको थियो, फेरि टी ल्यान्ड पनि गरिराख्नु भएको थियो तपाईँहरूले चाहिँ होइन।
Yes yes. हजुर हजुर।
अनि त्यस पछाडि होइन कफीलाई नै अब करियर बनाउँछु होइन भन्ने जस्तै एउटा टर्निङ पोइन्ट हुन्छ नि, एउटा एक दिन कुनै सोच्यो होला अथवा चाहिँ यहाँ क्लासमा आउनु भइसके पछाडि अथवा कहिले चाहिँ त्यो चिज चाहिँ तपाईँले चाहिँ डिटरमाइन गर्नुभयो कि यतिकै गर्दै जाऊँ भन्ने तरिकामा, त्यो चाहिँ मलाई एकदम जान्न मन लाग्यो क्या।
Yes yes. Okay, so मेरो लाइफमा चाहिँ टर्निङ पोइन्ट भन्दा पनि एउटा मलाई स्पार्क गरेको मोमेन्ट म भन्न चाहन्छु होइन। सो कतिखेर स्पार्क भयो भन्दाखेरि जुन लास्ट टाइम, लास्ट भन्दा वे ब्याक तपाईँको त्यतिखेर चाहिँ ब्रुशालामा इभेन्ट थियो,
ए अँ, हाम्रो ब्रुसालाको इभेन्ट, अँ अँ एरोप्रेस र लाटे आर्ट कम्पिटिसन होइन।
लाटे आर्ट कम्पिटिसन इभेन्ट थियो त्यतिखेर म भर्खर। हजुर हजुर।
अँ
अनि त्यतिखेर चाहिँ म त्यतिखेर भर्खरै यहाँ सिक्दै थिएँ, मेरो भर्खरै त्यो क्लासेसहरू सकिएर चाहिँ एज ए इन्टर्नको रूपमा चाहिँ म आएर गरिरहेको थिएँ। अनि हजुरले मलाई त्यतिखेर, हजुरलाई थाहा छ कि छैन होइन, त त्यतिखेर चाहिँ हजुरले मलाई निरन जाने हो let's go भनेर चाहिँ भन्नुभएको थियो क्या। अनि म जाउँ कि नजाऊँ जाउँ कि नजाऊँ भइरहेको थियो मलाई त्यतिखेर, के गर्ने अब मलाई त आइडिया पनि थिएन, आउँदा पनि आउँदैन। अनि त्यतिखेर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि गएर पार्टिसिपेट गर्नुपर्छ भन्ने छैन, हेरौँ अनि त्यसपछि तिमीलाई आइडिया हुन्छ, so in next time you can join भनेर त्यतिखेर सजेस्ट गर्नुभएको थियो। अनि मसँग टाइम पनि थियो, अनि ओके let's try होइन, जाउँ अब सबैजना अब जाँदै हुनुहुन्छ भने why not भन्ने टाइपको कुराहरू। अनि त्यहाँ गइसकेपछि चाहिँ अब चिलमा बसिरहेको होइन, अब आफू त पार्टिसिपेट होइन, हेर्न हो म त त्यहाँनिर एज अ अडियन्स भएर जाने भनेर गएको। अनि जाँदाखेरि त्यहाँ एउटा अभाइलेबल दुई तिनवटा सिट्सहरू रहेछ, अनि ट्राई गर्ने हो भनेर सोधेँ होइन। अनि नाइ भन्न फेरि अलिक गाह्रै छ,
अलवेज यस होइन, सही हो सही हो।
नाइ भन्नलाई गाह्रो छ। अनि सो मैले ओके let's try भनेर होइन। सो सबै कुरा चाहिँ मलाई एकदमै एक्सपिरियन्स गर्न चाहिँ मन लाग्छ। सो त्यहाँ पनि अब लेस हुन्छ, केही कुराहरू एक्सपिरियन्स हुन्छ, let's try it भनेर नै त्यो मोमेन्ट चाहिँ सायद नभएको भए चाहिँ म सायद अहिले यहाँसम्म हुन्थिनँ होला। अनि त्यहाँ पनि कस्तो खालको इन्सिडेन्ट भयो भन्दाखेरि म त्यति खतरा लाटे आर्टिस्ट थिएन त्यतिखेर होइन। अनि गर्दै गर्दै जाँदाखेरि अब बाई मिस्टेक भनौँ या के भनौँ, म टप फोर्थसम्म हुनलाई म सक्सेसफुल भएको थिएँ।
सही हो।
सो मलाई चाहिँ त्यो टाइममा के फिल भयो भने ओके म्यान, के हुन्छ नि यो फेजमा यति इनिसियल स्टेजमा त मैले चाहिँ एउटा पोजिसन ग्र्याब गर्न सक्छु होइन, एउटा अब मलाई विनिङ भन्दा पनि अब एउटा त्यो पोजिसनले चाहिँ ओके भन्ने टाइपको मलाई के बनायो भन्दाखेरि ओके सो मैले अझै राम्रो गरिदियो भने त भोलिको दिनमा त म त अझै राम्रो गर्न सक्दो रहेछु होइन। जुन टाइममा चाहिँ म त्यति खतरा, मलाई त्यति लाटे आर्टको नलेजहरू पनि थिएन, टेक्निकहरू थाहा थिएन, अनि त्यो कुरालाई चाहिँ मैले एकदम मनमा नै लिएको थिएँ। अनि त्यही कुराहरूले गरेर चाहिँ म आफूले आफूलाई चाहिँ अलिकति डेभलप गर्दै हुन्छ नि, हजुरहरूसँग अब आइडिया लिँदै सल्लाह लिँदै अझै दामी दामी लाटे आर्टिस्टहरूसँग उहाँहरूसँग कुरा गर्दै सबैको भिडियोहरू हेर्दै अनि आफूले आफूलाई अपग्रेड गर्दै गएँ।
सो स्ट्राइक चाहिँ त्यतिखेर होइन, स्पार्क चाहिँ त्यतिखेर भयो।
स्ट्राइक चाहिँ मलाई त्यही मोमेन्टमा नै भइसकेको थियो। सो आफ्टर ट्याक्कै हाम्रो यो क्लास सकिने बित्तिकै त्यतिखेर माहौल चाहिँ कस्तो थियो भन्दाखेरि क्रेज बढिरहेको थियो क्या होइन। सो त्यो क्रेजमा चाहिँ म ट्याक्कै त्यो एउटा मिल्यो मेरो टाइमिङ। सो ठ्याक्कै त्यो क्रेजमा पुगेँ म। अनि त्यहाँबाट म चाहिँ एलिभेट हुन थालेँ बिस्तारै बिस्तारै नै भनौँ अब।
सही हो सही हो। सबैको लाइफमा चाहिँ त्यस्तै एउटा टर्निङ पोइन्टहरू चाहिँ हुन्छ होइन। अब मलाई चाहिँ त्यो चाहिँ एकदम जान्न इच्छा लाग्छ कि त्यो हाउ भन्ने हुन्छ नि। अब जस्तै लाइफमा हामी कतिवटा कुराहरू चाहिँ डिसिजन चाहिँ लिन्छ, तर त्यसमध्ये चाहिँ कुनै न कुनै चिजले चाहिँ एकदमै बढी स्पार्क गरिदिरहेको हुन्छ, ओए हो अँ त यार टाइपको हुन्छ नि त होइन। सो मलाई चाहिँ त्यही स्टोरी चाहिँ मलाई एकदमै सुन्न मनपर्छ होइन।
हजुर हजुर।
ओके, अनि त्यस पछाडि चाहिँ सो how do हुन्छ नि, how did you अब जस्तै कन्टिन्युड के हुन्छ नि, अब के गर्ने अब के गर्ने, त्यस पछाडि त्यो भिजन्सहरू चाहिँ कस्तो बनाउनु भएको थियो? I mean अब त्यतिखेर हामी ब्रुइङ पनि गरिन्थ्यो, लाटे आर्ट पनि गारिन्थ्यो होइन, बरिस्ता पनि त्यो धेरै कुराहरू थियो नि त सिक्नुको लागि।
गरिन्थ्यो गरिन्थ्यो सर, हजुर। हो।
अनि म चाहिँ अब कसरी जान्छु, के जान्छु भन्ने चाहिँ त्यो चाहिँ कसरी प्लान गर्नुभएको थियो कि कसरी जानुभयो?
ओके, सो म चाहिँ त्यस्तो कुराहरूमा त्यस्तो प्लान भन्नाले त्यस्तो फुल्ली म प्लान चाहिँ थिएन होइन। अब प्रिपेयर्ड भन्नाले नै अब त्यस्तो प्रिपेयर्ड पनि होइन। सो मलाई मेन्टल्ली चाहिँ के थाहा थियो भन्दाखेरि म यो फिल्डमा चाहिँ राम्रो गर्छु भन्ने मेरो माइन्डसेट चाहिँ थियो होइन। तर अब यसरी नै गर्छु या म यही तरिकाले नै जान्छु भन्ने थिएन। म सबै गरिरहेको म एक्सपिरियन्सले नै हो, सबै कुराहरू गर्दै गइसकेपछि सिक्दै गएँ, मिस्टेक्सले नै सिकायो होइन। सो त्यही नै हो। अब काम गर्नु यहाँनिर मैले सिक्दा सिक्दै नै अब बाहिरबाट अफर आएको थियो युएईदेखिबाट, हजुरलाई पनि थाहा छ होइन। सो युएईबाट अफर आउने बित्तिकै मैले त्यो अफरलाई ग्र्याब नै गरेँ, किन भन्दाखेरि मलाई त एक्सप्लोर एकदमै गर्नु थियो। अनि त्यो एक्सप्लोर गर्ने फेजमा चाहिँ कस्तो खालको स्टोरी भन्दाखेरि नेपालबाट म ठ्याक्क आबुधाबी इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएँ होइन। ल्यान्ड हुने बित्तिकै म सुटकेससँग डाइरेक्ट इन्टरभ्यू के क्याफेमा क्या, म कहीँ नगइकन के
वा है, त्यो चाहिँ अमेजिङ हो क्या यार, सुटकेससँगै पुरै।
फुल म सुट मेरो लगेज छ होइन, मेरो सानो ब्याग थियो सुटकेस। सो म चाहिँ डाइरेक्ट क्याफेमा नै पुगेँ क्या, जुन क्याफेमा मैले काम गरेँ स्पिन स्पेसियालिटी कफी सप होइन, आबुधाबीको मरासी अल्बतिनमा चाहिँ लोकेटेड छ।
या
सो युएईमा हुनुहुन्छ भने यस I know तपाईँहरूलाई थाहा छ होला होइन। सो म डाइरेक्ट कस्तो भयो भन्दाखेरि म्यानेजर उहाँको त्यो टाइममा चाहिँ म्यानेजर चाहिँ त्यो नाइट मात्रै एभाइलेबल, त्यसपछि उहाँहरू इभेन्टको लागि चाहिँ अर्को सिटी जान पर्ने टाइपको थियो।
ए
अनि सो मलाई चाहिँ अब त्यहाँनिर यस्तरी भ्याकेन्सी खुलेको छ भनेर भनिसकेपछि हाम्रो मिलन थापा मगर सरले बोलाउनु भएको, अनि म डाइरेक्ट पुगेँ क्या। अनि पुग्ने बित्तिकै अब म्यानेजरले मलाई फुल इन्टरभ्यू लिएछ होइन, यो आउँछ त्यो आउँदैन, अब त्यो हुन्छ नि सबै कुराहरू सोध्नु भयो। अनि मलाई चाहिँ कस्तो थियो भन्दाखेरि अब कन्फिडेन्टली नै मैले त्यो कुराहरू सबै टेक ओभर गरेँ, ह्यान्डल गरेँ। अनि भोलिपल्ट उहाँले चाहिँ okay this guy is eligible for us भनेर अनि ग्रुपमा भन्नुभएछ। अनि त्यसपछि चाहिँ त्यो कोभिडको टाइम पनि थियो त्यतिखेर, ठ्याक्कै म इन्टरभ्यूमा सेलेक्ट हुनु, मलाई फेरि त्यहाँ गएपछि कोभिड देखा पऱ्यो क्या।
ओ है,
एक हप्तामा पुरा आइसोलेटेड हुन्छ नि, अब first time in a new place हुन्छ नि, एकदमै नयाँ ठाउँ, कोही चिनेको छैन, आइसोलेटेड हुँदाखेरि त हो त्यो फेजले चाहिँ मलाई एकदमै धेरै धेरै कुराहरू चाहिँ सिकाएको, किनभने म एक्लो थिएँ होइन, एक्लै अब कहाँ सर आइसोलेटेड, अब कोभिड त्यो टाइममा हजुरलाई थाहै छ नि।
ओए है, एक्लै राख्दै थियो। रुम चाहिँ कत्रो थियो बसिरहेको रुम चाहिँ?
रुम त त्यहाँको रुम
त्यो जुन आइसोलेसनमा राख्यो नि त्यो रुम चाहिँ?
आइसोलेसनको रुम चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब पर्टिकुलर गभर्मेन्ट सेक्टरमै गएर बस्न पनि मिल्यो या प्राइभेटली अब आफ्नै उसमा पनि मिल्यो होइन। तर अब रुमको कुरा गर्नु पर्दाखेरि युएईमा चाहिँ it's way too expensive होइन। सो बस्नलाई चाहिँ एकदमै गाह्रो नै छ। अब त्यहाँनिर चाहिँ एउटा कस्तो भन्दाखेरि रुमभन्दा पनि पार्टेसन रुम हो होइन।
ए अँ अँ
सो पार्टेसन रुममा चाहिँ अब आफूले त्यहाँ बस्नुपर्ने हुन्छ, कतिपय कुराहरू कम्प्रोमाइज गरेर होइन।
अँ अँ
सो प्राइभेसीदेखि लिएर इच एन्ड एभ्री कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ त्यस्तो कुरा त्यो ठाउँमा चाहिँ।
है,
अनि अब म त लाइफमा फर्स्ट टाइम के सर, अब एक्लै होइन, अब घर परिवारबाट म फुल टाढा छु क्या।
एक्लै एक्लै कति दिन राख्दै यार? अँ, कति दिन राख्दै?
म लगभग 3-4 डेज पछि चाहिँ रिकभर भएँ। तर मलाई त्यो टाइममा चाहिँ कस्तो फिल भएको भन्दाखेरि चाहिँ म घरमा फोन गरेर आमासँग रोइरहेको छु क्या, ए आमा म अब आउँछु हुन्छ नि, जाने बित्तिकै के सेलेक्ट भइसकेछ फेरि काममा पनि होइन।
ए ए है, सही। त्यही पनि
बिरामी भएछ, घरको त याद आइहाल्छ नि, घरको त बब्बाल याद आएको नि सर।
अब कोही छैन चिनेको होइन, चिनेको कोही छैन।
अनि
अनि त्यो खानाहरू चाहिँ के गर्थ्यो त अनि? कस्तो जान मन लाग्यो?
खानाहरू चाहिँ त्यहाँ कस्तो थियो भन्दाखेरि साइडमा एउटा नेपाली रेस्टुरेन्ट थियो म बसेको बिल्डिङमा। अनि उहाँहरूसँग चाहिँ मेरो त्यो जे होस् म पुग्ने बित्तिकै कुराहरू भइसकेको थियो। अनि ल अब सुरुमा त मलाई केही पनि थाहा छैन नि त, म चाहिँ मन्थली पेमेन्टमा चाहिँ होटलमा खान्छु, उहाँ चाहिँ खानेकुराहरू दिनु। अब म बिरामी भइसकेपछि पनि अब त्यो हुन्छ नि उनीहरूलाई पनि गाह्रो, किनभने
गएको भोलिपल्टै बिरामी भयो? कति दिनपछि?
हो नि सर, म गएको भोलिपल्टदेखिबाट नै मलाई चाहिँ त्यो सिम्टम्सहरू चाहिँ देखिसकेको थिएँ क्या, सिम्टम्सहरू थियो।
ए ए अँ,
अब काम त्यहाँ फेरि काम गर्नुभन्दा अगाडि चाहिँ त्यो रिपोर्ट चाहिने क्या, This guy is okay, उसलाई छैन भन्ने टाइपको, किनभने त्यहाँनिर चाहिँ गभर्मेन्टले आएर इच एन्ड एभ्री कुराहरू चेक गर्ने, तपाईँको स्टाफ्सहरूकोदेखि लिएर सबै त्यहाँको हुन्छ नि।
कोभिडको रिपोर्ट चाहियो। अँ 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 अँ
अनि अब त्यो गभर्मेन्टलाई अब देखाउनु त पऱ्यो नि त। अनि देखाउनको लागि म चेक गर्न गएको, मलाई सिम्टम्सहरू अलरेडी नै थियो।
पऱ्यो पऱ्यो। अँ अँ अँ
अनि भ्याट्ट लगाएर कोभिड पोजिटिभ भनेर हानिदिइहाल्यो। अब आइसोलेटेड सोल्टी पुरा हुन्छ नि।
त्यो के हुन्छ नि, रिपोर्ट त दियो होइन, पोजिटिभ हुँदा कस्तो भयो
ए सर यार, कुरै नगर्नु न, छाँगाबाट खसे जस्तो भयो नि एकछिन त।
है?
ल अब के गर्ने भएको कि अब, किनभने म घरमा भएको भए त एटलिस्ट मलाई कोही न कोही त छ, त्यही माथि अब पेन्डेमिक त्यस्तो, अब त्यो हुन्छ नि मान्छे यति धेरै त्यहाँ डेथ भएको भन्ने कुराहरू छ नि त।
अब टेन्सन हुने यार। अँ अँ
अनि त्यो सुन्दै डर लाग्दो छ।
आमामामा
अनि झन् आफू त्यो पोजिटिभ निस्किँदाखेरि त अनि साइको भइहाल्छ नि भन्छ।
अँ आमामामा भनेपछि 5-6 दिन पुरै एक्लै, कति धेरै कुरा सोच्यो होला है?
अँ अँ त्यसमा लास्ट धेरै कुरा सोचेँ सर होइन।
अँ
अनि त्यही टाइममा मैले धेरै दुःख पाएको चाहिँ, किनभने काम गरिसकेपछि चाहिँ अब त्यहीँनिर नै अब आफ्नो मन भुलाउने बाटो भयो। मैले धेरै कुराहरू सिक्न पाएँ काम गरिसकेपछि। तर त्योभन्दा अगाडि अब जुन काम गर्नुभन्दा अगाडिको त्यो 4-5 दिनको फेजले चाहिँ मलाई चाहिँ एकदमै राम्रो बिल्डअप गर्यो भनौँ न। सो त्यो फेजले चाहिँ मलाई एकदमै हेल्प गर्यो अहिले आएर चाहिँ।
फुल आइसोलेसनमा है?
एकदम फुल आइसोलेटेड।
अनि त्यो कति दिन पछाडि फेरि रिचेक गरे?
3 डेज पछि रिचेक गरेँ।
अँ
त्यतिखेर चाहिँ म एकदमै पुरै तातो पानीदेखि लिएर हाम्रो के के छ नेपाली इन्ग्रिडियन्ट्स हुन्छ नि, ए सब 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 हानेँ मैले।
अँ अँ सुपहरू यताउता है? ए अँ
दबाई पनि खाएँ। अनि त्यसपछि थर्ड डे पछि चाहिँ फेरि अनि नर्मल, ब्याक टु नर्मल नै आयो रिपोर्ट। अनि त्यसपछि चाहिँ
जस्तै नेपालमा चाहिँ त्यतिखेर कस्तो थियो भने चाहिँ पोजिटिभ भन्ने बित्तिकै कस्तो के हुन्छ नि, टाढा टाढा बस्ने यताउता थियो। त्यहाँ चाहिँ कस्तो छ सिन? जस्तै तपाईँलाई पोजिटिभ देख्यो अरे, बिहेभ चाहिँ कस्तो थियो?
त्यहाँनिर चाहिँ अब कस्तो भन्दाखेरि बिहेभ त अब किनभने म आइसोलेटेडमा थिएँ, मैले मान्छेहरू कोही पनि भेट्न पाएन।
अँ अँ
अनि त्यहाँनिर चाहिँ अब डाइरेक्ट तपाईँको गभर्मेन्ट सेक्टरको एउटा स्पेसिफिक एरिया छुट्याएर चाहिँ राखिदिएको भने, सो त्यो एरियामा लगेर चाहिँ अनि राखिदिने क्या।
है?
तर एटलिस्ट नेपालको भन्दा चाहिँ केही हदसम्म चाहिँ हेल्थ सेक्टरमा त्यहाँ चाहिँ मोर बेटर।
त्यो बेलामा चाहिँ राम्रो थियो। अनि जस्तै जस्तै अब एभ्री टाइम फोन पनि कति चलाउनु, त्यो मेन थट चाहिँ के आउँथ्यो? मेन थट चाहिँ
मेन थट्स अब वाइल्ड वाइल्ड थट्स आउने नि सर अब होइन, जिन्दगीमा घरबाट पहिलोचोटि बाहिर अब त्यसरी गएको छ, त्यही माथि अब यहीँ अब आउट अफ टाउन भएको भए त छुट्टै कुरा, देश बाहिर होइन।
है? उहाँ छ
अनि सो धेरै धेरै त्यो थट्स भन्नाले अब कस्तो खाले भने म धेरै टाढा छु होइन, मलाई केही भइहाल्यो भने मेरो फ्यामिलीको चाहिँ एकदमै धेरै लास्ट मिस हुन्थ्यो।
के गर्ने होला टाइपको याद।
अनि फ्यामिलीले नै गरेर फ्यामिलीकै अब सपोर्टले, फ्यामिलीकै त्यतिखेर माया नभएको भए त अलिक गाह्रै पर्थ्यो होला, तर फ्यामिलीले पनि त्यो टाइममा राम्रो सपोर्ट गर्नुभयो होइन। त्यही नै हो मेरो बेस्ट बेस्ट कुरा।
है। भनेपछि अनि त्यहाँबाट चाहिँ जुन दिन जस्तै नेगेटिभ आयो नि, जस्तै अब त्यहाँबाट त फेरि रिपोर्ट आउनु पऱ्यो नि त, अनि नेगेटिभ आएपछि चाहिँ कस्तो लाग्यो?
नेगेटिभ आएपछि त अब सक्यो भए स्टार्ट बाँच्यो अब भन्ने टाइपको क्या।
बाँच्यो है? वा यार, यो स्टोरीको बारेमा हामी खासै धेरै त गफ गरेको थिएन यार है।
अब चाहिँ मैले खासै सेयर चाहिँ गरेको थिएन किनभने
अब त्यो मुमेन्ट हुन्छ नि यार, अब भर्खर देश छोडेर गएको छ उहाँ होइन, कहाँ हो कहाँ हो, इन्टरभ्यू देखा पास भए तर कोभिड पोजिटिभ, त्यसपछि 6 दिन चाहिँ कसैलाई नचिनेको ठाउँमा चाहिँ अनि 6 दिन चाहिँ भित्ता हेरेर बस्नु परिरहेछ।
पोजिटिभ आइदिइसक्यो।
ओ यार।
त्यो डाइरेक्ट अब यहाँ त मस्त घुमेर हिँड्ने बानी नि त, कहाँ कहाँ पुगिन्थ्यो होइन।
भनेपछि ओ विदेश आउँदा यस्तो दुःख हुँदो रहेछ भन्ने डेन्जर फिल भयो होला होइन?
भयो सर भयो। म कस्तो भन्दाखेरि म घरमा अब कस्तो भन्दाखेरि आमाहरूले अब मजाले जे होस् हुन्छ नि, अब घरमा खानासाना पकाउन नपर्ने।
तातो मिठो होइन टक्क।
यहाँ नेपालमा बाहिर गएर मैले यस्तो खतरा सेफ सर, म बवाल खाना बनाउँछु अहिले। मैले बाहिर गएर खाना बनाउन सिकेको हो, फेरि एकदम मिठो बनाउँछु म क्या।
ठिक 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 हो ठिक हो यार। अनि त्यस पछाडि चाहिँ काम जोइन भयो, अनि त्यस पछाडि चाहिँ अनि त्यहाँ जस्तै हुन्छ नि, जस्तै त्यहाँ पुगिसके पछाडि चाहिँ हुन्छ नि, अब म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब ब्रुको लागि डिफ्रेन्ट अल्टरनेटिभ्सका कफी होइन, लाटे आर्टको लागि अनि सिक्ने एउटा माहौल, अनि त्यो लर्निङ फेज, अनि त्यस पछाडि चाहिँ कस्तो गयो?
हजुर
सो कसरी कसरी इन्जोय गर्नुभयो त्यो इन्जोयको पार्ट?
सरी। सो कस्तो भन्दाखेरि म चाहिँ एकदम लकी गाई हुन्छ नि। हाम्रो क्याफेमा चाहिँ कस्तो थियो भन्दाखेरि अलरेडी नै त्यहाँनिर हाम्रो नेपाली बरिस्ताहरूले चाहिँ राम्रो छाप छोडिसक्नु भएको थियो।
ए
सो स्पिन स्पेसियालिटी कफी सपमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो के अरे सरको नाम?
किसन सर।
ए सरी सरी है, Kisan sir.
सही हो, सही हो।
So Kisan sir, he was working there होइन। अनि सो उहाँले चाहिँ हाम्रो मिलन थापा मगर सरलाई चाहिँ बोलाउनु भयो। अनि त्यसपछि सो मिलन थापाको थ्रुबाट चाहिँ म उहाँ पुगेको। सो उहाँहरूले अलरेडी नै राम्रो काम गरिसक्नु भएको थियो, राम्रो काम देखाइसक्नु भएको थियो। अनि नेपाली नेसनालिटीले पनि यतिको चाहिँ कुराहरू गर्न सक्छ है, यतिको चाहिँ राम्रो कामहरू गर्न सक्छ भनेर उहाँहरूले प्रुभ गर्नु भइसकेको थियो। सो मलाई चाहिँ अलिकति सजिलै भयो। अनि फ्रेन्डली थियो हाम्रो त्यहाँ काम गर्ने वातावरण, सबैजना मिक्स नेसनालिटी थियौँ हामी, नेपाली, फिलिपिनो, अफ्रिकन थियौँ। अनि सो सबैजना राम्रै थियो, हुन्छ नि अब मिल्ने, अब एक आपसलाई पुस गर्ने। अब हामी त्यहाँ इन्टर्नल्ली नै अब बरिस्ता भर्सेस बरिस्ता, हामी अब मर्निङ सिफ्ट र इभिनिङ सिफ्ट ब्याटल खेलिदिने हुन्छ नि, अब पैसामै खेलिदिने, जसले जित्छ खाजा खान हिँडिदिने, त्यस्तो टाइपको क्या हुन्छ नि।
ब्याटल। ए लाटे आर्ट ब्याटल होइन टक्क। ए रमाइलो।
एनी how जे भयो भने हामी चाहिँ अलिकति कस्तो भन्दा एउटा कम्पिटिसन तरिकाले टफनेस चाहिँ लिएर आउन खोज्थ्यौँ। अनि त्यही कुराले नै अब सुरुमा मैले प्याटर्नहरू हान्न सिकेको पनि त्यही नै हो। म बाहिरै गएपछि चाहिँ अलिकति मैले जस हुन्छ नि एउटा फ्री पोर सिकेको।
हो, फ्री पुवर आर्टहरू।
यहाँनिर चाहिँ अब बेसिक बेसिक कुराहरू थाहा थियो मलाई, तर त्यहाँ गएपछि चाहिँ म अलिकति कन्फिडेन्ट भयो त्यो कुराहरूमा।
हो।
अनि त्यो टिमले नै गरेर हो सबै कुराहरू।
ओके। अनि त्यहाँ गइसके पछाडिको चाहिँ फर्स्ट बब्बाल कफी दामी, ओ यो त खतरा टाइपको कुन चाहिँ, कुन याद आउँछ?
सबैभन्दा सुरुमा मैले एस्प्रेसो मलाई अफर गर्नुभएको थियो कि त्यहाँ कफी खाने भन्थ्यो, ओके let's try, किनभने अब इन्ट्रेस्ट त हुन्छ नि त। अब मैले यहाँ इन्टरनेसनल कफी त खानेवाला छु हुन्छ नि, नेपालमा एकदमै गाह्रो इन्टरनेसनल कफी खानलाई त्यो टाइममा होइन। अनि इथियोपियाको एस्प्रेसो खुवाउनु भएको थियो होइन। अनि इथियोपिया त सुनिरहेको, अब कफीको सबै इतिहास हिस्ट्री नै अब इथियोपियामा जोडेको। अनि त्यो इथियोपियन कफी चाहिँ अब फर्स्ट टाइम हातमा पर्दाखेरि चाहिँ ओए त्यो हुन्छ नि ल, अनि खाएँ। अनि एकदम त्यो एक्सपिरियन्स लेभल नै छुट्टै हुन्छ नि, ओके सो कफी चाहिँ यस्तो हुँदो रहेछ है भन्ने टाइपको होइन।
बवाल है। ए अनि ब्रुमा चाहिँ
ब्रुमा पनि हाम्रो त्यहाँनिर चाहिँ लट्स अफ थियो सर भेराइटलहरू। सो इथियोपियाहरू, अब तपाईँको ग्वाटेमाला होइन, एलसाल्भाडोरहरू।
एकदम रिमेम्बर चाहिँ त्यो फेजमा चाहिँ त्यहाँ गएर काम गरिराख्दा चाहिँ एउटा एकदम युनिक ब्रु, यो this coffee is oh different है भन्ने चाहिँ?
त्यो हामीसँग एउटा म्यान भर्सेस मसिन भन्ने जर्मनको रोस्ट्रीबाट चाहिँ जर्मनीबाट हाम्रोमा इम्पोर्ट हुन्थ्यो। अनि त्यतिखेर चाहिँ one of the best coffee चाहिँ इथियोपियाको चाहिँ सिदामा
सिधामा।
मैले ट्राई गरेको फर्स्ट टाइम मलाई इम्प्रेस पारेको। अनि त्यो कफी एकदमै नेचुरल नेचुरल प्रोसेस थियो, एकदमै मिठो।
कस्तो कस्तो थियो त्यो?
तपाईँको अब हुन्छ नि मैले फर्स्ट टाइम लाइफमा चाहिँ ओके कफी चाहिँ सो यो पनि हुँदो रहेछ भनेर चाहिँ ब्लोन गराएको चाहिँ त्यो कफी थियो। त्यो जुन चाहिँ एकदमै मेरो लागि चाहिँ त्यो कफीले चाहिँ अलिकति पर्सपेक्टिभ कफीको ओके सो मैले चाहिँ यो कफीहरूमा पनि वर्कआउट गर्नु पर्दो रहेछ है भन्ने तरिकाले चाहिँ मलाई त्यो ब्रुले पारेको थियो।
ओके। सही
त्यसपछि त वाइल्ड मैले डेन्जर डेन्जर भेराइटलहरू चाहिँ एक्सपिरियन्स गर्न पाएँ, आफैले बनाएर बेच्न पाएँ, खान पाएँ।
सही। सही हो यार निरन यार, दामी। अनि जस्तै अब त्यहाँ चाहिँ त्यतिखेर चाहिँ कम्पिटिसनको पनि एकदम बवाल माहौल थियो होइन, अहिले पनि छ।
हजुर हजुर हो
अनि फर्स्ट एभर कुनै कम्पिटिसन त्यहाँ गएर एटेन्ड गरेको एक्सपिरियन्स?
हजुर। फर्स्ट एभर चाहिँ म त्यहाँ जाने बित्तिकै 6-7 मन्थ पछि चाहिँ एउटा इभेन्ट भएको थियो क्या त्यहाँनिर, एउटा इटालियन इन्टरनेसनल स्कुल भन्नेमा चाहिँ तपाईँको एनुअल स्पोर्ट्स डे टाइपको हुन्छ। अनि त्यो स्पोर्ट्समा चाहिँ तपाईँको लाटे आर्ट पनि इन्क्लुड थियो क्या।
सही।
सो त्यहाँनिर चाहिँ तपाईँको हरेक स्पोर्ट्सहरू अब तपाईँको चेसदेखि लिएर lawn tennis, football, futsal, each and every कुराहरू हुन्छ क्या त्यहाँनिर।
ए ए A okay okay okay. अँ अँ
अनि सो लाटे आर्टको पनि त्यतिखेर इभेन्ट थियो।
अँ
अनि त्यसपछि सिटी चाहिँ आबुधाबी, तर अलिकति टाढा मुभ हुनपर्ने क्या। सो 45-50 मिनट्सको राइड ड्राइभमा जानुपर्ने।
अँ
अनि त्यहाँनिर चाहिँ मेरो फर्स्ट त्यहाँ युएई पुगेको 6 to 7 मन्थभित्र नै त्यो एक्सपिरियन्स भयो। सो फर्स्ट टाइम अब मैले हच्च रजिस्टर त गरिदिएँ नाम होइन, नाम त फ्लोमा हानिदिएँ रजिस्टर।
अँ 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 फ्लोमा फेरि अगाडि हो नि फेरि हामी फेरि होइन।
इभेन्ट त सर कुनै पनि छोडेन होला कि भ्याएसम्म क्या, सब इभेन्ट पुग्दैछु क्या म मेरो त्यो टाइममा चाहिँ।
भ्याएसम्म। अँ अँ अँ
अनि तपाईँको
त्यो इभेन्ट चाहिँ कस्तो भयो?
त्यो इभेन्टमा मैले फर्स्ट टाइम पार्टिसिपेन्ट लिँदाखेरि म फर्स्ट राउन्डमै आउट भएँ क्या।
ठिक ठिक
वाइल्ड खतरा खतरा बारिस्ता होइन।
है।
अनि
त्यतिखेर के भयो, स्टिमिङ कि अपोनेन्ट बवाल कि कस्तो के भयो?
स्टिमिङ नै हो मलाई जहाँसम्म लाग्छ, मैले ठ्याक्कै चाहिँ सम्झिनँ, तर म सुरु राउन्डमै आउट भएको चाहिँ थाहा छ मलाई।
ए
सुरु राउन्डमै आउट भएको, स्टिमिङ नै बिग्रेर होला सायद।
अनि त्यतिखेर चाहिँ कस्तो सोच्नु भयो त्यतिखेर चाहिँ?
त्यतिखेर त अब जे भयो भने हल्का डिसपोइन्ट त भइहाल्छ नि होइन।
ए
जे भयो भने अब जस्तै मलाई त्यो जित्न छैन जेसुकै भने पनि मनमा कतै न कतै एउटा होप त हुन्छ मान्छेमा होइन।
एउटा हुन्छ हुन्छ हुन्छ।
सो त्यो होप चाहिँ थियो मलाई, मैले अलिकति भने पनि राम्रो चाहिँ गर्छु होला जस्तो भएको थियो, जान्छु कि जस्तो भएको थियो।
जस 2-3 राउन्ड भयो भने टाइपको।
अब अलिकति नर्भसनेस त अभियसली हुने नै भयो। अनि भ्यार स्टिमिङ हानेको निस्क्यो हुन्छ नि। अनि फर्स्ट राउन्डमा आउट भयो।
सही हो।
अनि मैले त्यतिखेर चाहिँ मलाई के भने, ओ bro you need to work more भन्ने टाइपको भयो। त्यसपछि भोलिपल्टैबाट डेन्जर लाटे आर्ट हान्न थाल्यो।
प्र्याक्टिस।
त्यसपछि डेन्जरै हान्न थाल्यो, बवालै हानियो। अनि प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि थ्रोडाउनहरू त त्यहाँ टन्नै नै भइ नै रहेको हुन्छ तपाईँको, अलमोस्ट लाइक मन्थली थ्रोडाउन नै भइरहेको हुन्छ। अनि
सही हो। अनि त्यसमा त अब कति धेरै हुन्छ है त्यहाँ त है। अनि जस्ट एउटा चाहिँ दामी थ्रो डाउन जहाँ चाहिँ सम्झिन लायकको हुन्छ नि, यास खतरा इन्जोय गरेर, हुन त अब एभ्री टाइम नै बवालै भएर हुन्छ, तर त्यस्तै एउटा मोमेन्ट जुन एउटा कम्पिटिसन थ्रो डाउन बवाल।
बाहिर चाहिँ मलाई त्यो एकदमै मेमोरेबल भनेको चाहिँ 2023 हजुरहरू नै आउनुभएको थियो world of coffee Dubai. So त्यो वर्ल्ड अफ कफी दुबईमा चाहिँ लाटे आर्ट थ्रोडाउन चाहिँ मलाई एकदमै याद आउँछ।
ए है, त्यतिखेर कहाँ भएको थियो अरे त्यतिखेर हाम्रो त्यो कुन चाहिँ स्टलमा भएको थियो अरे?
त्यो सिडको हो नि, सिड रोस्ट्रीको हो, सिड रोस्ट्रीको ओत्ली थ्रोडाउन, ओत्ली थ्रोडाउन।
ए सिड्सको। ए यस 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 यस। ओ यार मन त्यतिखेर हानेको है, ओ त्यो ऱ्याबिट बनाएको यार, वे भइदिरहेको कि अब त्यो स्टेज नर्भस भइदिरहेको मलाई पनि। त्यतिखेर तपाईँले कुन पोजिसन ल्याएको थियो अरे?
म सेकेन्ड भएको त्यतिखेर।
ए सेकेन्ड हुनुभएको थियो है।
मैले खासमा त्यो जित्ने मैले थिएँ क्या होइन।
सही हो सही हो।
ओट मिल्कमा तपाईँको टेक अवे कपमा म ड्रागन फेस, त्यस्तो कन्फिडेन्ट के सर के हुन्छ नि, ए
त्यतिखेर फेरि हामी लास्टै ड्रागन बनाउँथ्यौँ नि त होइन।
ओट मिल्क छ अनि टेक अवे कप पुरा ड्रागन फेस हान्दा चाहिँ के भयो क्या अब होइन। त्यो एकदम इजी मैले हानेको होइन, मैले जित्थेँ, तर मलाई चाहिँ म देखाइदिन्छु हानेर भन्ने टाइपको क्या,
सही हो, दाइले आज देखाउँछ नि हामीले।
हेर भाइ भन्ने टाइपको क्या अब। अनि त्यो तरिकाले हानेको। मेरो अपोनेन्टको नि खासै राम्रो त आर्ट होइन, तर मेरो चाहिँ अलिकति के भयो भन्दाखेरि त्यो अब ओट मिल्कमा त फर्म त एकैछिनमा त्यो सकिन्छ नि त, अनि त्यो फर्म नपुगेको भएर चाहिँ अनि ड्र्यागिङ नपुगेको भएर चाहिँ सेकेन्ड पोजिसन भएको।
ड्र्यागिङ गर्दा गर्दै त्यो पुगेन। सही हो सही हो।
अनि पछि चाहिँ सेट अब अलिकति सजिलो हाने भए 1000 दिराम पाउँथेँ होइन।
ठिक ठिक, सही हो सही हो।
गिफ्टहरू त उठाएँ मैले त्यतिखेर, लस उठाएँ।
त्यतिखेर हामी बहुत रमाइलो गऱ्यो है, दामी रमाइलो गऱ्यो यार।
ए सर वाइल्ड भयो। सो हामी वर्ल्ड अफ कफी दुबईमा पनि थियौँ सँगै होइन 2023मा।
सही हो। सँगै थियो नि होइन। सही हो। अनि ब्रुइङ कम्पिटिसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकचोटि एरोप्रेसको बारेमा चाहिँ दामी भइरहेको थियो क्या होइन?
ब्रुइङमा चाहिँ सर म हजुर सर, ब्रुइङमा चाहिँ म एरोप्रेसमा चाहिँ दुईचोटि नेसनल भिडेको हो।
ए okay okay.
So experience एकदमै वाइल्ड सर, इपिक एक्सपिरियन्स थियो।
So how was the experience
सो फर्स्ट टाइम एरोप्रेस अब किन भन्दाखेरि नेसनल त्यही माथि होइन, नेसनल एउटा ट्यागसँग त्यो तरिकाले चाहिँ कम्पिट गर्दाखेरि चाहिँ त्यो तपाईँको एक्सपिरियन्स लेभल चाहिँ वे टु नै माथि हुँदो रहेछ।
है?
मैले चाहिँ त्यहाँ धेरै कुराहरू सिक्न मौका पाएँ। अनि त्यो इभेन्टहरूमा
तपाईँले बिन्स चाहिँ कहाँको चलाउनु भएको त्यतिखेर नेसनल रिप्रेजेन्टिङ गर्दा?
त्यतिखेर बिन्स चाहिँ अब त्यो उसले नै अर्गनाइजरले नै दिनुहुन्थ्यो।
ए
सो हामीले चाहिँ अब इन्ट्री फीमा चाहिँ त्यो बिन्स अब सर्टेन एमाउन्ट बवाल बनाउनु पर्ने, दामी ब्रु निकाल्न पर्ने थियो।
त्यो बिन्सलाई चाहिँ बवाल बनाउनु पऱ्यो, त्यो बिन्सबाट चाहिँ दामी ब्रु निकाल्नु पऱ्यो होइन?
अब त्यही त हो नि सर होइन।
सही हो सही हो।
अब नेपालमा चाहिँ जे होस् यहाँ मलाई कफी क्लबले धेरै चाहिँ नै हेल्प भएको छ, किनभने यहाँनिर मैले त्यो कुराहरू नसिकेको भए त्यहाँ मैले इम्प्लिमेन्ट गर्न सक्थिनँ होइन, मलाई गाह्रो हुन्थ्यो त्यो कुराहरू टिप्नको लागि। अनि त्यहाँनिर गएर चाहिँ सबै कुराहरू चाहिँ एकदम मजाले एक्सप्लोर भयो, त्यो कुराहरू चाहिँ ए यो त यो रहेछ नि भनेर चाहिँ टिप्न चाहिँ मलाई धेरै सजिलो भयो।
सही।
सो एरोप्रेसको एक्सपिरियन्स मेरो एकदमै राम्रो भयो सर होइन। अब सबै ठाउँमा अब जित्नै पर्छ भन्ने छैन होइन।
छैन छैन छैन।
अनि त्यो फेजमा चाहिँ कस्तो भयो भन्दाखेरि मैले जित्ने भन्दा पनि मैले चाहिँ एकदमै धेरै लिङ्कअप मेरो चाहिँ राम्रो भयो क्या। वरिष्ठ साथीभाइहरू, दाईहरू, सिनियर नेपाली कम्युनिटीको वरिष्ठ दाईहरू होइन, नेपाली कम्युनिटीको दाजुभाइहरू मैले चाहिँ त्यहाँ धेरै बनाएँ होइन।
हो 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 हो।
कतिपय कुराहरू पछि इभेन्ट पछि मलाई कति हेल्प भयो उहाँहरू अब त्यही इभेन्टले गरेर चिन्दाखेरि। सो मलाई चाहिँ त्यो इभेन्टमा पोजिसनहरू पाउनुभन्दा पनि एउटा कनेक्सन बिल्डअप चाहिँ मलाई एउटा हेल्प भयो।
चिन्जान है।
सो आजको दिनसम्म उहाँ हुनु बरिस्ताहरू चाहिँ मेरो अझै पनि गुड फ्रेन्डहरू हुनुहुन्छ, हामी कुराकानीहरू भइरहेको हुन्छ। सो त्यो इभेन्टहरूले चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ हेल्प गरेछ।
हेल्प गर्यो। सो त्यही हो यार, अब कस्तो हुन्छ भने एउटा हुन त अब हामी धेरै ट्रेनिङ, बरिस्ता ट्रेनिङ गर्ने स्कुलहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ, तर बिसाइड that त्यो कम्पिटिसनको माहौलमा चाहिँ होइन, अब रोस्टर त्यही हुन्छन् होइन, अब बवाल बवाल ब्रुवरहरू त्यही हुन्छन्, लाटे आर्टिस्ट त्यही हुन्छन्, त्यो सबैको माहौलमा चाहिँ अनि एउटा कम्पिटिसन खेल्ने एउटा बहाना जस्तै भयो।
हजुर, हुन्छ हुन्छ,
तर त्यहाँबाट चाहिँ विन गऱ्यो भने त झन् डबल दामी भयो।
एकदम
तर पनि कम्पिटिसनमा पार्ट लिँदा पनि अब धेरैजनाको त्यो सबैजनाको आइडियाजहरू ग्र्याब गर्न पाइन्छ नि त, त्यो कुराहरू चाहिँ दामी हो।
पाइन्छ, एकदम एकदम।
तर हामी यहाँ हुँदा पनि धेरै कम्पिटिसन जहाँ पनि पुग्ने है हामी है।
ए सर, एकदम मजाले धेरै ठाउँमा पुगियो।
सो कम्पिटिसन खेल्ने सही हो, सही हो।
त्यही कुराहरूले, त्यही एनर्जीले नै गरेर होला मलाई सायद त्यहाँ पनि एकदम हेल्पफुल भयो। किनभने मैले पनि त्यहाँ तपाईँको म बस्ने चाहिँ युएई आबुधाबी, अनि आबुधाबीदेखि तपाईँको रसल खेमा भनेको त वे टु फार हो क्या, हुन्छ नि।
त्यहाँ पनि पुग्ने
ए त्यहाँ पनि पुगेको छु कि सर, ए पुगेको लाटे आर्टको लागि हुन्छ नि, त्यस्तो क्रेजी त्यो टाइपको।
फिलिली लाटे आर्ट खेल्न है। त्यत्तिको चाहिँ हुनैपर्छ यार, त्यत्तिको नभएसम्म त त्यही एक्सपिरियन्सले चाहिँ अनि मान्छेलाई बोल्ड बनाउनु त हो नि होइन।
हजुर हजुर, एकदमै सर, एकदमै।
सही हो, सही हो यार, किप गोइङ यार। फ्युचरमा पनि more कम्पिटिसनहरू खेलेको चाहिँ हेर्न मन छ मलाई चाहिँ होइन।
Thank you so much sir, thank you so much. खेल्ने हो सर।
सो अनि यही कम्पिटिसनको कुरा गर्दा हामी त नेसनल पनि खेल्यो नि होइन, नेपालको नेसनल पनि खेल्यो, नेपालको नेसनल
फेरि त्यहाँ युएबाट ब्याक हुने बित्तिकै फेरि हजुरहरू लिन आउनुभएको थियो इन्टरनेसनल एयरपोर्टमा हो नि।
2023मा।
अनि त्यहाँ एयरपोर्टबाट आउने बित्तिकै होटेलमा ब्याग स्याग राखेर हामी चिल गऱ्यौँ होइन, रमाइलो भयो।
अनि भोलिपल्ट competition फेरि होइन।
We have a very lot है, राम्रो राम्रो गुड मोमेन्ट्स थियो, मेमोरिज अझै पनि छ होइन।
सही हो, सही हो।
सो त्यही कुराहरूले चाहिँ एलिभेट भयो।
त्यतिखेरको त्यो नेसनलमा चाहिँ के भयो अरे तपाईँको लाटे आर्टमा?
मेरो लाटे आर्टमा त्यहाँ पनि फाउन्डे नै हो, फाउन्ड
ए त्यहाँ पनि फर्मले नै हो। ल है गाइज, स्टिमिङ चाहिँ अलिक ध्यान दिनु पर्ने भयो होइन, के हो भनिदिनु त।
स्टिमिङमा चाहिँ एकदमै ध्यान दिनु हो, स्टिमिङमा चाहिँ एकदम ध्यान दिनुपर्छ। मेरो लागि चाहिँ स्टिमिङ एकदमै हार्डेस्ट पोइन्ट के हुन्छ नि।
सही हो, सही हो। तर त्यतिखेर तपाईँले जिब्रा त्यो सानो कपमा मकियातोमा जिब्रा हान्नुभएको थियो होइन?
माकियातो कप, हजुर हजुर,
ओ यार, त्यो मकियातोको जिब्रा देखेर त म ठिस भएको मकियातोमा क्या होइन, बवाल बवाल।
हो,
अनि त्यतिखेर हाम्रो मिलन पुनले पनि ठुलो कपमा जिब्रा बनाउनु भएको थियो होइन, त्यतिखेर दामी थियो।
हजुर हजुर हजुर,
त्यो फर्मले हेल्प गरेको भए चाहिँ त्यतिखेर स्टिमिङ गुड भएको भए चाहिँ बवाल हुने रहेछ होइन। सही हो, सही हो, ठिक छ, ठिक छ होइन,
हुन सक्थ्यो। अब ठिकै छ त्यो कुराहरू चाहिँ। मलाई चाहिँ त्यो कस्तो लाग्छ भन्दाखेरि सबै कुरा अब जित्नु नै पर्छ जस्तो चाहिँ लाग्दैन होइन, एक्सपिरियन्सले नै एकदमै म्याटर गर्छ।
लाग्दैन। सही हो,
अनि त्यही नै हो मलाई चाहिँ अब एज अ राम्रो कनेक्सन बनाऊँ होइन, अब कम्युनिटीमा चाहिँ अब केही गरौँ, साथीभाइहरू चाहिँ राम्रो बनाउँदाखेरि भोलिको दिनमा एउटा राम्रो टिम बिल्डअप पनि त हुनसक्छ होइन।
सही हो, सही। यसो सोचेको यार, हामी त धेरै कम्पिटिसन खेलेको त, अनि त्यस पछाडि फेरि अनि हामी धेरै ठाउँमा थ्रो डाउन पनि खेल्यो। अनि फेरि अब तपाईँको वान अफ the memorable हामी चाहिँ ओपन विराट लाटे आर्टमा पनि गयो होइन पछि।
हजुर हजुर, हो।
सही हो, सही हो।
सो त्यो चाहिँ
त्यहाँको त्यो उसको चाहिँ त्यो फाइनल मोमेन्टको एक्सपिरियन्स सुनौँ न यार मेरो यार।
यता विराट लाटे आर्टको त्यसमा त मलाई त्यस्तो हुन्छ नि सर, अब म जित्छु भन्ने मलाई त्यो केही पनि थिएन, होप पनि थिएन होइन।
अँ यार, फाइनल मोमेन्टको के। अँ अँ अँ
तर कस्तो भन्दाखेरि सबै हाम्रो अब यहाँको एकदमै रिनाउन्ड लाटे आर्टिस्टहरू हुनुहुन्थ्यो।
अँ अँ
अब उहाँहरूलाई पनि जित्दै गएपछि चाहिँ मलाई भित्रभित्र चाहिँ कता कता चाहिँ सायद मैले उठाउँछु कि जस्तो चाहिँ भइरहेको थियो कि अलिअलि चाहिँ भएको थियो।
फिल भयो त्यतिखेर।
तर हुन्छ नि ओभर कन्फिडेन्ट चाहिँ थिएन म होइन।
अँ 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 फाइनलमा कोसँग पर्नु भएको अरे?
गेम हो, जे पनि हुनसक्छ, विन लुज। फाइनलमा खै सर मलाई हाम्रो उता बुटवलको हो कि क्या हो एकजना सर, त्यस्तै लाग्छ मलाई होइन त?
एरिक? ए अँ है।
हो,
हो, कम्पिटिसन धेरै खेल्दैछ कि यार है। आमामामामामा, अझै खेल्ने हो होइन, सही हो यार।
खेल्यो सर, राम्रै खेल्यो, अझै नै खेल्ने हो, खेल्ने हो, मजाले खेल्ने हो नि सर।
हो। अनि त्यसपछि फेरि हामी रिसेन्टली नेपालको लाटे आर्ट 2025को नेसनल तपाईँ त्यतिखेर कि बारिस्ता?
नेसनल म दुइटै खेलेको।
ए, दुइटै खेले, ओ है।
त्यो कुरा नसम्झाउनु भयो। त्यसमा त मेरो इपिक इपिक छ कि, अब यस्तो कमेडी छ नि त्यहाँ, होइन?
तर यार, तपाईँले कम्पिटिसन त कुनै नछोड्ने यार है। सही हो, सही हो।
सकभर खेल्ने।
सही हो।
सकभर खेल्ने।
सही हो, नाइस गाइज। कम्पिटिसन चाहिँ यसरी नै खेल्नुपर्छ है। सो कम्पिटिसनहरू चाहिँ खेल्नुपर्छ, होइन? अनि competition are the part of more learning, more learning experiences. So आगामी दिनहरूमा पनि तपाईँलाई अझै बवाल बवाल कम्पिटिसनहरू खेलेको, होइन, हेर्न मन छ मलाई चाहिँ। Wish you all the best, man.
Thank you so much.
Wish you all the best.
खेल्ने हो, खेल्ने हो।
खेल्नुपर्छ, होइन?
मजाले खेल्ने हो।
किनभने पार्ट अफ जर्नी, होइन?
इभेन्ट इभेन्ट राख्नु पऱ्यो अब हजुरहरूले।
सही हो, सही हो। इभेन्ट त छिटै हुँदैछ, होइन? सही हो, सही हो, खेल्नुपर्छ। ओके, अब कम्पिटिसनको असाइडमा चाहिँ तपाईँलाई चाहिँ कफीमा जस्तै तपाईँको मेन दामी पार्ट चाहिँ जस्तै ओभरअल म्यानेजमेन्ट हुन्छ नि, होइन? म चाहिँ बरिस्ता भएर बस्छु, म ब्रुइङ स्टेसनमा हुन्छु, मलाई सर्भिसमा हुन्छु। तपाईँलाई चाहिँ ओभरअल दामी पार्ट चाहिँ के लाग्छ तपाईँको आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट?
कुन चाहिँ मनपर्छ?
हजुर, कुन सेक्सनमा चाहिँ तपाईँलाई काम गर्न मनपर्छ?
मलाई चाहिँ मोरली त ब्रुइङ नै अलि इन्ट्रेस्टिङ लाग्छ, किनभने लाटे आर्ट पनि राम्रो हो, होइन? म लाटे आर्टबाट नै अलिकति हुन्छ नि, मलाई जहाँसम्म लाग्छ।
सबैजना बारिस्ताको जर्नी त्यसरी नै सुरु हुन्छ।
लाटे आर्टबाट नै सुरु भएको। सो अहिले चाहिँ म मोरओभर त्यही ब्रुइङहरू नै मलाई मनपर्छ, ब्रुइङहरू नै प्रायः गरि नै रहेको हुन्छु। सो कतै घुम्न गइहाल्यो भने साथीभाइहरूसँग रमाइलो गर्नु पर्दाखेरि पनि सो कफी ब्रुइङ ब्रु गरेर नै त्यो रमाइलो गर्ने एउटा माध्यम चाहिँ क्रिएट गरिरहेको हुन्छ। सो मलाई चाहिँ अहिले मोर ब्रुइङमा नै म अलिकति इन्ट्रेस्टेड छु।
है।
हजुर।
सही हो। अनि फ्युचर कम्पिटिसनहरू चाहिँ कस्तो टाइपको, barista competition, latte art, brewing, कुन चाहिँ खेल्ने एउटा इच्छा?
अहिले त मलाई एरोप्रेस र ब्रुइङ अनि कप टेस्टर भयो भने चाहिँ अलिकति इन्ट्रेस्ट छ। सो लाटे आर्टमा चाहिँ म आउँदिनँ होला जस्तो लाग्छ मलाई अहिले। In future maybe I will come, होइन, लाटे आर्टमा पार्टिसिपेट गर्नको लागि। सो अहिले चाहिँ मेरो माइन्ड सेट चाहिँ म अब अलि ब्रुतिर नै जान्छु।
Brewing and cup testers.
Yes sir, brewing, cup tester, roasting भयो भने रोस्टिङ पनि हानिदिने हो, हुन्छ नि। अब नेपालमा चाहिँ सो हजुरहरूले एकदमै हार्ड वर्क, हार्ड इफोर्ट लगाइरहनु भएको छ यस्तो बिग इभेन्टहरू गर्नलाई, जुन नेसनल लेभलको नै हुन्छ। सो नेसनल लेभलकै म चाहिँ त्यो प्रिफर गर्छु भन्नको लागि। So CLAC one of the biggest event जुन हजुरहरूले गर्नुहुन्छ नेपालमा। सो आगामी दिनहरूमा चाहिँ यस्तै यस्तै खालको इभेन्टहरू सो अपेक्षा छ।
सही हो, हामी मिलेर गरिन्छ भन्नुपर्छ, किनभने एभ्री टाइम टिल्यान्ड, होइन, हाइड्रेटिङ पार्टनर, होइन?
हो नि सर। Yes, साउट आउट टु किरण।
किरण।
So, हाम्रो hydrating partner, एकदम, एकदम।
thank you किरण होइन? So every time hydrating partner. सिएलएसी कहिले हो?
अनि ढुक्क के, ढुक्क के, अनि भन्नै पर्दैन अहिले त।
ल पानी टिल्यान्डबाट है। होइन? सही। भन्नै पर्दैन। पानी आयो है।
10 कार्टुन 10 कार्टुन आइसक्यो है, कहाँ हो भेन्यू हो अहिले डाइरेक्ट।
सही हो, सही हो, दामी हो, दामी हो। ओके, सो भेरी सुन अब लाटे आर्ट त भइरहेको छ, बरिस्ता ब्रुइङहरू पनि भइरहेको छ, सो कप टेस्टर्स पनि अब कन्टिन्युटी हुँदै गयो भने चाहिँ खेल्नुपर्छ, दामी हुन्छ,
एकदम एकदम सर। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा हुनुहुन्छ धेरै कफी प्रेमीहरू हुनुहुन्छ, होइन, जसले चाहिँ कफीकै फिल्डमा चाहिँ कफी कम्युनिटीको लागि नै भनेर गर्नुहुनेहरू। सो उहाँहरूलाई चाहिँ अब हामीले पनि सपोर्ट गर्नु पर्यो, होइन? अनि बुझ्न पर्यो खास के हो, कस्तो खालको इभेन्ट हो, होइन? किन भन्दाखेरि बाहिरतिर त अब यो कप टेस्टर, एरोप्रेस, ब्रुइङ भन्ने कुराहरू त अब एकदमै धेरै नै आइरहेको हुन्छ लाटे आर्ट कम्पिटिसन जसरी नै। सो हाम्रोमा चाहिँ मोरली लाटे आर्ट मात्रै भइरहेको छ अहिले, होइन? सो अब यो कुराहरूलाई पनि अलिकति लिएर आउनलाई चाहिँ अब हाम्रो नेपाल सरकार हुन्छ, अब नेपाल एनसिपिए, होइन, कल आउट सबैजनालाई गर्न चाहिँ पर्यो नेपालमा, होइन? भनेर मात्रै भएन, गर्नु पर्यो भन्ने कुराहरू ठाउँमा हुने मान्छेहरूले।
ओहो हो, जसले गर्दा चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्छ र अनि सबैजनालाई चाहिँ एउटा लर्निङ एक्सपिरियन्स हुन्छ, होइन? अब आइडियाजहरू सेयरिङ हुन्छ। अनि तर यसो सोच्ने हो भने चाहिँ मैले पनि धेरै कुराहरू सिक्न पाएको, धेरै कुराहरू जान्ने मौका पाएको भनेको चाहिँ इभेन्ट्सको थ्रुबाट नै कि। त्यही भएर चाहिँ इभेन्ट्सहरू चाहिँ मलाई पनि एकदमै मनपर्छ।
हजुर सर।
त्यही भएर जति सक्दो चाहिँ इभेन्टमा चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ ग्यादर भएर होइन, रोस्टरदेखि लिएर फार्मरदेखि लिएर ब्रुवरदेखि लिएर हुन्छ नि त, अनि नयाँ बारिस्ताहरूदेखि लिएर सबैजनालाई एकै ठाउँमा हुँदा र आइडिया सेयरिङ हुँदा चाहिँ त्यो माहौल नै बेग्लै हुन्छ कि है।
हो हो नि, हो नि, एकदम एकदम सर।
सही हो, सही हो।
त्यो जुन सबैको एनर्जी हुन्छ नि, त्यो अघि नै हाम्रो यो बिहाइन्ड the camera पनि कुरा भएको थियो एनर्जीको होइन।
सो
सो एनर्जीको चाहिँ अब त्यो सबैजना त त्यहाँ एकदमै के गर्छु भनेर हुन्छ नि, एउटा बबालै माइन्डसेट लिएर हुन्छ नि, एउटा इन्सपायरिङ एनर्जी, इन्सपायरिङ स्टोरी नै छ सबैको होइन।
हो हो,
सो त्यो एनर्जीहरू सबैको आफूले पनि धेरै थोरै एब्जर्ब गर्न पाउँदाखेरि राम्रो एनर्जीहरू, not negative energy होइन।
सही हो, सही हो। Good energy.
So Good energy absorb गर्दाखेरि चाहिँ यस मजा आउँछ होइन।
सही हो, सही। अनि तपाईँलाई चाहिँ पर्सनल्ली के हुन्छ नि त, अब जस्तै तपाईँ पनि नेपालमा धेरै स्ट्रगल गरिराख्नु भएको छ होइन, अब आफ्नो भएको अलिकति डाँडा काँडामा भएको जग्गाहरूमा चाहिँ कति प्लान्ट्स लगाएको? 300, 400,
हजुर सर, मैले चाहिँ लास्ट इयर ट्रायलको लागि 250 वटा हजुर प्लान्ट्स लगाएको थिएँ।
250 प्लान्ट्स। कुन चाहिँ भेराइटल?
मैले गुल्मी लोकल भेराइटल लगाएको छ।
गुल्मी लोकल है। अब प्लान्टेसन गरिराख्नु भएको छ होइन, अब करेन्टली वर्किङ एट क्याफे फिलिया होइन, एज अ चितवनको चाहिँ आउटलेट म्यानेजर होइन।
हजुर हजुर सर, हजुर sir,
So one of the best doing cafe होइन, बेस्ट गोइङ अन होइन, बवाल त्यहाँ पनि एकदम राम्रो गरिरहेको देख्छु।
हजुर एकदम एकदम हजुर
ओभरअल यो सबै सिनारीहरूलाई हेरेर चाहिँ नेपालमा चाहिँ तपाईँले चाहिँ भन्छ नि अझै के के कुराहरूमा चाहिँ इम्प्रुभमेन्ट भयो भने चाहिँ अझै कफी इन्डस्ट्री चाहिँ अझै इभल्भ हुन्छ? अहिले नि इभल्भ भएको छ, बट यो चाहिँ अझै हुनुपर्छ होइन।
छ।
अनि तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ कुन पोइन्टमा चाहिँ दामी भइदियो भने चाहिँ अझै इभल्भ हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
Okay, so nice question sir होइन, मलाई दामी लाग्यो क्वेसन। मैले देखेको एनालाइसिस अनुसार चाहिँ स्कुलिङ नै हो जस्तो लाग्छ मलाई होइन, किनभने म पनि one of the best school of Nepal, म एकदम प्राउडली नै भन्छु होइन।
Thank you man.
So best school of Nepal Coffee ओ क्लकमा चाहिँ म यहाँ जोइन भएर नै मैले चाहिँ लाइफमा धेरै कुराहरू अचिभ गर्न पाएँ, धेरै मान्छेहरूसँग चाहिँ एउटा राम्रो कनेक्सन बिल्डअप गर्न पाएँ। सो तपाईँको बेस नै बवाल भएन भने तपाईँ बवाल हुनु होला, तर it will take time होइन, मजाले नै टाइम लाग्छ। सो तपाईँको स्कुलिङ नै चाहिँ मलाई चाहिँ एकदमै राम्रो हुनपर्छ जस्तो लाग्छ, जुन हाम्रोमा त यहाँ केही उनै छैन होइन। सबैभन्दा राम्रो बेस्ट पार्ट भनेकै हाम्रो यहाँको स्कुलिङ छ। सो if you have राम्रो नलेज तपाईँले चाहिँ लिन सक्नुभयो होइन, राम्रो इक्विपमेन्ट्स होइन, one of the best equipment of Nepal यो होइन यहीँनिर नै छ होइन। सो यस्तो यस्तो मसिनहरूमा तपाईँहरूले काम गर्न पाउनुहुन्छ, इन्टरनेसनल प्रोटोकलको इक्विपमेन्टहरू चलाइरहन पाउनुहुन्छ भने त्यही कुराहरूले नै हो तपाईँलाई चाहिँ एलिभेट गर्ने, त्यही कुराहरूले नै हो तपाईँलाई चाहिँ अलिकति हायर लेभलमा चाहिँ ओके सो यो कुराहरू यसरी पनि रन हुँदो रहेछ है भनेर चाहिँ सिकाउने।
हो हो हो।
सो स्कुलिङ चाहिँ दामी हुनपर्छ जस्तो लाग्छ मलाई हाम्रो नेपालको इन्डस्ट्री अझै ग्रोथ हुनलाई।
यो त साँच्चै नै हो होइन। अब हामी पनि we are trying to do our best Niran होइन, अझै अझै राम्रो गर्नु नै छ होइन, स्टिल मोर टु गो होइन, अझै धेरै कुराहरू गर्न बाँकी छ स्टुडेन्टहरूको लागि पनि होइन। अनि साथसाथै चाहिँ अनि गभर्मेन्ट सेक्टरहरूबाट चाहिँ कस्तो अझै चेन्जेसहरू चाहिँ टुवार्ड्स नेपाली कफी इन्डस्ट्रीमा चाहिँ भइदियो भने चाहिँ अनि ओके नेपालमा बसेर पनि हामी इजिली चाहिँ है हामी युवाहरू होइन कफीको इन्डस्ट्रीमा पनि, अब यो त हामीलाई मनपर्ने इन्डस्ट्री हो नि त होइन, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट चोइसेसहरू पनि छ, आफ्नो आफ्नो करियरहरू छ, बट हामीलाई त कफी मनपर्छ।
हजुर ओ एकदम हजुर
अनि यो कफी इन्डस्ट्रीमा चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ अझै नयाँ कुराहरू के चेन्ज अथवा चाहिँ तपाईँको अपिल टाइपको चाहिँ के भयो भने चाहिँ दामी हुन्छ जस्तो लाग्छ?
हजुर। सो गभर्मेन्ट चाहिँ अलिकति इन्फर्मेटिभ हुनपर्छ जस्तो लाग्छ होइन, अलिकति ट्रान्सपेरेन्सी हुनपर्छ जस्तो लाग्छ। जुन कुराहरू मैले लास्ट टाइम चाहिँ ल्याक देखिरहेको थिएँ। अब लास्ट टाइम हाम्रो पोखरामा भएको थियो त्यो बायोडाइनामिक्स कफी ट्रेनिङ भनेर होइन। सो त्यतिखेर पनि हामीले हजुरहरूकै थ्रुबाट चाहिँ जाने मौका पायौँ, तर गभर्मेन्टको चाहिँ अब त्यो अलिकति इन्फर्मेटिभ वेमा चाहिँ त्यो कफी सेक्टरको पिपलहरूलाई चाहिँ अझै मजाले दिनुभएको भए अझ एकदम मजाले गर्नुभएको, त्यो एकदमै राम्रो गर्नुभयो।
जो कम्युनिकेसन प्रोग्रामहरू त उहाँहरूले गर्नु भएको छ होइन नेसनल टी एन्ड कफी बोर्डबाट, तर पब्लिसिटी चाहिँ त्यो अनुसारको अलिकति कम भएको हो कि भन्ने महसुस तपाईँलाई पर्सनल्ली फिल भयो?
हो हो एकदम एकदम मलाई चाहिँ त्यो अलिकति कम्युनिकेट गरिदिन पर्यो। र अब जस्तै कफीमै काम गर्ने मान्छेले त्यो ट्रेनिङ पायो भने त बल्ल कफीको फिल्ड डेभलप हुने हो नि त, होइन?
हो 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 हो। अनि साथसाथै चाहिँ अर्को अपिल चाहिँ मलाई नि पर्सनल्ली फिल भएको चाहिँ छिटोभन्दा छिटो एससिए च्याप्टर ओपन के निरन, होइन?
हो, एकदम एकदम सर, एकदम।
यसको बारेमा चाहिँ के के भन्न चाहनुहुन्छ?
सो नेपाल एकदमै पोटेन्सियल भएको कन्ट्री होइन, कन्ट्री हो हाम्रो कफी इन्डस्ट्रीमा।
हो हो हो
सो यसको लागि चाहिँ अब पोटेन्सियल छ, तर गभर्मेन्ट सेक्टरबाट अझै गाह्रै भइरहेको छ।
हो नि।
सो यो कुराहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ अलिकति हेरिदिनु भएर हुन्छ नि, नेपाललाई पनि एज अ इन्टरनेसनल मार्केटमा चाहिँ नेपालको कफी, नेपालको बरिस्ता, नेपालको म्यान पावर चाहिँ इन्टरनेसनल्ली अझै प्राउड मुमेन्ट होइन।
हो। हो नि, हो नि।
हामीलाई त इन्टरनेसनल स्टेजमा नेपालको फ्ल्याग लिएर होइन, नेपाल रिप्रेजेन्ट गर्नु त त्योभन्दा बेस्ट मुमेन्ट त के होला र, होइन?
कम्पिटिसन है।
सो एससिए च्याप्टर नेपालमा खुल्नै पर्छ, होइन?
ओए,
I hope.
यो चाहिँ हाम्रो अपिल होइन। अब किनभने गभर्मेन्टले चाह्यो भने यो कुरा हुन्छ नि त, म्यासेज त कहीँ न कहीँको थ्रुबाट त हामीले त पुऱ्याउनै पर्ने हुन्छ नि त, होइन र?
मजाले मजाले।
So we are hungry, we are eager to participate in the more international कम्पिटिसनहरू, होइन?
हो। हजुर सर, एकदमै।
अब हामी कम्पिटिङै गर्ने मान्छे हो, हामीलाई खेल्नु नै मनपर्छ, त्यो नै एक्सपिरियन्स दामी लाग्छ हामीलाई चाहिँ, होइन?
हो हो नि। हजुर।
सो रिप्रेजेन्टिङ नेपाल, कोही बारिस्ता, एउटा नेपालको कप टेस्टर च्याम्पियन, ब्रुवर, रोस्टर होइन, जान पाउँदा त कस्तो दामी हुन्छ होला, होइन?
अनि हो नि, हो नि। त्यो जस्तो प्राइड मुमेन्ट त बवालै हुन्छ।
होइन? ओ म्यान,
अझै पनि हाम्रो नेपालबाट त जानु त भएको छ इन्टरनेसनल स्टेजमा, तर अरू कन्ट्रीलाई रिप्रेजेन्ट गरेर जानुभएको छ नि त, होइन?
जानुभएको छ, रिप्रेजेन्ट गरेर जानुभएको छ।
त्यो पनि एउटा दाजुभाइ हाम्रो दिदीबहिनीहरू चाहिँ इन्टरनेसनल स्टेजमा पुग्नु त हाम्रो लागि गर्वकै कुरा हो, होइन?
गर्वको कुरा हो।
तर जे भए पनि आफ्नो देशलाई नै रिप्रेजेन्ट गरेर, आफ्नो माटोलाई रिप्रेजेन्ट गरेर जान पाउनु जस्तो ठुलो कुरा त के हो र सर, होइन?
सही हो, सही हो म्यान। सो होप सो होइन, यो इन्फर्मेसन चाहिँ पुगोस् र नेपालमा एससिए च्याप्टर चाहिँ ओपन भएको दिन चाहिँ छिटै नै देख्न पाइयोस्, होइन?
एकदम एकदम, हो,
सो हामी बुढो नहुँदै, होइन, किनभने मलाई पनि एकचोटि खेल्नु मन छ क्या यार, एकचोटि चाहिँ मलाई नि नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्नु मन छ, होइन?
एकदम। हो नि, हो नि।
मिडियम्स धेरै छ नि त, होइन? अघि भनिहालेँ, कप टेस्टर्समा जान सकिन्छ, रोस्टर भएर जान सकिन्छ हामी चाहिँ, होइन?
सकिन्छ। हो,
अब ब्रुवर भएर जान सकिन्छ, होइन?
हजुर,
अब लाटे आर्टिस्टहरू त खतरा खतरा हुनुहुन्छ, उहाँहरूले एउटा अपर्च्युनिटी पाउनुहुन्छ।
एकदम एकदम।
त्यो भयो भने त मान्छे अझै यो इन्डस्ट्रीमा चाहिँ हुन्छ नि त, ओ होइन, this is the opportunity हुन्छ नि त।
हो नि,
ओ सबैजनाले त्यही कुरा त सिक गरेर हुन्छ नि त, हामी पनि त्यही कुराकै सिकिङमा हो, होइन?
एकदम एकदम। हो, एकदम एकदम सर, हो।
सही हो, सही हो, दामी।
We are learning, we are growing, होइन? सो यो कुरा चाहिँ एकदम, yes, obviously we want more, होइन?
We want more, होइन? बबाल स्टेज होइन, दामी स्टेज के, होइन?
In a new level, in a new view, एकदम हो त।
होइन, दामी नि, होइन? त्यो अनुसारको चाहिँ नेपालले पनि, नेपालको गभर्मेन्टले होइन, नेसनल टी एन्ड कफी बोर्डले पनि त्यो अनुसारको चाहिँ स्पोन्सरसिप गरेर अनि त्यसपछि युवाहरूलाई अझै हौसला दिनुभयो भने चाहिँ अझै दामी हुन्छ।
हो त।
गर्न त गरिराख्नु भएको छ, बट अझै त्योभन्दा चाहिँ अझै बिगर स्टेज चाहिँ भयो भने अझै दामी हुन्छ भन्ने कुरा, होइन?
हो हो नि, हो नि।
सही हो।
अब कस्तो छ भन्दाखेरि गर्नु त हुन्छ, होइन? अब हुन त अहिले त गभर्मेन्ट पनि चेन्ज भइसकेको छ। सो पुरानो गभर्मेन्ट र अहिलेको गभर्मेन्टमा रुल्स एन्ड रेगुलेसन्सहरू त अब
तर यो नयाँ गभर्मेन्टलाई यो कुरा चाहिँ पुऱ्याउनु पर्छ है हामीले चाहिँ, नेपालमा please we want SCA chapter, होइन?
एकदम एकदम हो नि सर।
हामी चाहिँ एससिए च्याप्टर चाहन्छौँ र नेसनल इभेन्ट भएर, होइन?
हो, नेसनल इभेन्टदेखि लिएर छैन,
ओ हामी नै जानुपर्छ भन्ने छैन, जोसँग खुबी छ ऊ जान्छ, तर एकजना नेपाली त जान्छ नि त यार, वर्ल्ड स्टेजमा जान्छ नि त यार, होइन र?
एकदम एकदम पुगेको छ नि त। एकदम हो नि। नेपालको फ्ल्याग रिप्रेजेन्ट गरिरहेको छ, होइन?
हो नि, हो नि, हो नि, हो नि, हो नि, सही हो, सही हो,
नेपाली कफी इन्डस्ट्री रिप्रेजेन्ट गरिरहेको छ, त्यही नै हो नि बेस्ट मोमेन्ट, प्राइड मोमेन्ट भनेको, होइन? नेपाल सरकारले त्यति गरिदिनु भयो भने धेरै राम्रो हुन्छ कफी इन्डस्ट्रीमा।
दामी हुन्छ, दामी हुन्छ, सही हो।
गर्नु भएन भने पनि हामी गर्छौँ।
We are trying, होइन?
Yes, we are trying.
तर अझै साथ सपोर्ट सबैजनाको भयो भने चाहिँ हामी छिटो त्यो डेस्टिनेसनमा, होइन, त्यो कुराहरू एचिभ गर्न पाइन्छ नि त भन्ने कुराहरू, होइन निरन?
पुग्ने हो। एकदम एकदम छ, त्यही नै हो हाम्रो अपिल चाहिँ।
सही हो, सही हो, सही हो।
ढिलो चाँडोको कुरा हो, हुन त अभियसली नै भइ नै हाल्छ, होइन? त्यही पनि अब it's time जस्तो लाग्छ, यो बेला भइसक्यो, किनभने हामी धेरै पछि छौँ यो कुराहरूमा, होइन?
हो, सही हो।
अब वर्ल्डमा त यो कुराहरू त एकदमै फास्ट तरिकाले ऱ्यापिडली ग्रोथ भएर अब वेभको कुराहरू गरिरहेको छ, होइन?
हो हो,
हामी third wave, fourth wave, second wave भन्ने कुराहरू छ। सो एकदमै अहिले अब टेक्नोलोजीहरू एकदमै एडभान्स भइसकेको छ।
एडभान्स भइसक्यो।
So we have to meet that level जस्तो लाग्छ मलाई, होइन? त्यो पोटेन्सियल छ पनि हामीसँग।
सही हो, पोटेन्सियल छ पनि हामीसँग। ओके, नाइस यार, दामी लाग्यो यार। अब यस्तै कुराहरूमा चाहिँ जस्तै तपाईँले नेपालको कफी इन्डस्ट्री होइन, जस्तै
हजुर,
तपाईँले पनि देख्नु भएको छ चेन्ज भएको, इभल्भ भएको देख्नु भएको छ होइन।
ओ
अनि तपाईँको पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ जस्तै हिजो चाहिँ अब हामीलाई चाहिँ एउटा स्पेसियालिटी कफी सप पाउन नि गाह्रो हुन्थ्यो, अहिले we have lots of speciality coffee shop, अहिले त टर्म्स पनि चेन्ज भइसकेको छ स्पेसियालिटी कफी सपको होइन।
हजुर हजुर,
अब कस्टमर चोइस ड्रिङ्क नै, कस्टमर चोइस बिन्स नै स्पेसियालिटी बिन्स हो होइन, त्यो मार्केट डिमान्डले जुन बिन्स मागेको छ त्यही नै हो भन्ने हुन्छ होइन।
एकदम।
साथसाथै चाहिँ तपाईँको भिजन चाहिँ भोलिको दिनको अब आउने चाहिँ नेपाली मार्केटमा चाहिँ कस्तो चेन्जेस हुन्छ र हामी चाहिँ कुन वेबाट चाहिँ गयो भने चाहिँ भोलिको दिनमा चाहिँ हामी चाहिँ अझै त्यो मार्केटको लागि चाहिँ रेडी हुन्छ है टाइपको एउटा भिजन हुन्छ नि त होइन सबैजनाको। सो मलाई चाहिँ त्यो तपाईँको भिजन हुन्छ नि त, ओ अब चाहिँ यस्तो यस्तो चेन्जेस हुँदैछ, हामी यो यो कुराहरूमा चाहिँ वर्कआउट गर्नुपर्छ है, हो त्यो चाहिँ भिजन चाहिँ मलाई जान्न मन लाग्यो। So how do you see हुन्छ नि the growth of Nepali coffee market र भोलिको दिनमा कस्तो हुन्छ र तपाईँको प्लान्स चाहिँ कस्तो छ?
ओके, सो मेरो प्लान चाहिँ अब राम्रो एउटा टिम वर्कमा नै कफी इन्डस्ट्रीमा आबद्ध भएर काम गर्नु मन छ मलाई। सो हाम्रो चाहिँ अहिले एउटा टिम फर्मेसन टाइपको चाहिँ भइरहेको छ। सो बाहिर मेरो साथीहरू हुनुहुन्छ, वान अफ the top तपाईँको नेसनल इभेन्टहरूमा चाहिँ कम्पिट गरिरहनु भएको अनि नेसनल अवार्डहरू पनि पाइरहनु भएको साथीहरू हुनुहुन्छ, कोही रोस्टिङमा हुनुहुन्छ, कोही प्रोसेसर हुनुहुन्छ, होइन? सो मेन भनेको मार्केट स्टडी नै हो। सो अब कुनै ठाउँमा कुनै प्लेसमा चाहिँ अब सर्टेन पिपुललाई चाहिँ एकदमै स्ट्रङ मन परिरहेको छ अनि मलाई एकदमै राम्रो हुन्छ नि अलिकति लाइट स्विट टाइपको कफी मनपर्छ। मेरो पर्सपेक्टिभ या मेरो चोइसले त मैले त्यहाँ कफी बेचेर त भएन, होइन?
भएन भएन भएन।
सो मार्केट स्टडी गर्नुपर्छ जस्तो लाग्छ। अनि मेन भनेको अब अलिकति हामी चाहिँ फार्मिङ सेक्टरमा चाहिँ मोर जानुपर्छ जस्तो लाग्छ।
सही हो।
किन भन्दाखेरि नेपालले एकदमै धेरै कफी चाहिँ बाहिरबाट इम्पोर्ट गरिरहेको हुन्छ, होइन? इन्डियादेखि अब अरू अरू कन्ट्रीदेखिबाट पनि इम्पोर्ट भइरहेको हुन्छ। सो नेपालको राम्रो राम्रो कफीहरू चाहिँ बाहिर नै पुगिरहेको हुन्छ। सो त्यो कफीहरूलाई चाहिँ नेपालमा नै कन्ज्युम गराउन खालको एउटा इन्भाइरोमेन्ट हुन्छ नि, अझै मोरली कफीमा नै रहनु भएको मान्छेहरू जसको चाहिँ अब खाली जग्गाहरू छ, होइन? गाउँघरतिर त हुन्छ नि त, होइन? खाली जग्गाहरू छ, त्यतिकै राख्नुभन्दा बरु ट्रायल फेजमा धेरै थोरै कफीहरू लगाएर चाहिँ बिस्तारै बिस्तारै चाहिँ कफी प्रोडक्सनतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
ओहो हो।
किनभने डिमान्ड चाहिँ वे टु हाई भइसक्यो अहिले, होइन? डिमान्ड पुऱ्याउन गाह्रो छ।
हुन त फेरि कस्तो छ भन्दाखेरिमा चाहिँ निरन, अब राम्रो कफीहरू प्रडक्सन पनि भइरहेको छ, तर राम्रो कफी प्रडक्सन गर्नलाई अब कस्तो गाह्रो छ क्या होइन। अब त्यो राम्रो चेरिज पाउनु पर्यो, त्यस पछाडि फेरि प्रोसेसिङको नलेज भएको मान्छेहरू पाउनु पर्यो, त्यसपछि उहाँले चाहिँ एकदम दुःख गरेर त्यो कफीलाई चाहिँ बनाउनुहुन्छ, उहाँको टाइम इन्भेस्टमेन्ट अनि त्यो कस्ट इन्भेस्टमेन्ट सबै गर्दा चाहिँ त्यो कफीको कस्टिङ नै हाई परिदिरहेको छ, जुन चाहिँ हाम्रो यहाँको क्याफेहरूले चाहिँ त्यसलाई चाहिँ बाई गर्ने क्यापासिटी चाहिँ अलिकति हुन्छ नि गाह्रो भएको हो कि, किनभने बाई त ल गऱ्यो ल क्याफेले एउटा कफी चाहिँ 10,000 रुपियाँ किलोमा पनि किन्ला होइन, अथवा चाहिँ तपाईँको चाहिँ 8,000 रुपियाँ किलोमा पनि किन्ला, 12,000 रुपियाँ किलोमा पनि किन्ला, तर हामीले कन्ज्युमरलाई चाहिँ त्यो चाहिँ कसरी बेच्ने सो चाहिँ हुन्छ नि।
अब हुनु पऱ्यो, पर्छ। हजुर,
अब हाम्रो कन्ज्युमरहरूको चाहिँ बाइङ क्यापेसिटीको कुराहरू पनि हेर्नुपर्ने हुन्छ, किनभने मार्केट प्लेस अनुसार चाहिँ अब कन्ज्युमरको चाहिँ डिफ्रेन्ट हुन्छ नि, अब बायरहरू डिफ्रेन्टहरू हुनुहुन्छ, कन्ज्युमरहरू त्यही अनुसारको हुनुहुन्छ।
हो, पर्छ पर्छ। हजुर,
सो यसमा चाहिँ के च्यालेन्ज देख्नुहुन्छ र त्यो कुरालाई चाहिँ हामीले चाहिँ सर्ट आउट चाहिँ कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
ओके,
हुन्छ नि त्यो एकदम एक्जोटिक लटको, एकदम माइक्रो लटको, तर त्यसमा चाहिँ एकदमै धेरै हुन्छ नि एउटा प्रोसेसरको चाहिँ एकदम धेरै मिहिनेत परेको छ, उसको टाइम सबैभन्दा मेन कुरा त टाइम होइन, चेरीलाई पिक गरेर प्रोसेसिङ गरेर होइन त्यसलाई चाहिँ त्यो ओभरअल फर्मेन्टेसनको टाइम, अनि त्यसपछि फेरि त्यसलाई रेस्टिङ पिरियडमा फेरि प्रपरली रोस्टिङ, प्रपरली कपिङ, अनि त्यो बिन्समा कति मिहिनेत गरे हुन्छ नि त होइन, हो त्यो राइट भ्यालु चाहिँ कसरी पाउँछ जस्तो लाग्छ?
हजुर, हो हो, पिरियड एकदमै, हजुर, एकदम एकदम। सो मलाई चाहिँ अब त्यो भ्यालु पाउनको लागि चाहिँ तपाईँले भन्नै पर्छ जस्तो लाग्छ क्या, होइन? तपाईँले भन्दै भन्नु भएन भने ओके, अब एउटा इक्जाम्पलको लागि एउटा कस्टमर क्याफेमा आउनुभयो, होइन?
अनि त्यो कस्टमरले he is willing to pay for the good coffee. So तपाईँले उसलाई चाहिँ अब हामीसँग यस्तो खालको कफी छ है भनेर मात्रै भन्नुभन्दा पनि so you have to sell the story होइन। तपाईँले चाहिँ कफीको स्टोरी भन्नु पऱ्यो, जुन भ्यालुको कुरा होइन हो, त्यहाँ धेरै मेहनत लागेको छ, तपाईँको उम्रिनबाट नै मेहनत छ कफीमा होइन।
छ छ।
सो त्यो कुराहरूलाई चाहिँ आफूले पनि एउटा स्टोरी चाहिँ सेल गर्नुपर्छ जस्तो लाग्छ, किनभने कफी इन्डस्ट्रीमा कफी भन्दा पनि स्टोरी नै बिक्ने हो जस्तो लाग्छ, एउटा भाइब बिक्ने हो होइन। त्यहाँको एउटा एम्बियन्स, त्यहाँको एउटा भाइबले नै हो मान्छेहरू एट्र्याक्ट गर्ने। So yes, of course customer service होइन।
customer service होइन?
अनि त्यो कुरामा चाहिँ तपाईँले एडअप गर्नको लागि, टचअपको लागि चाहिँ यस तपाईँले चाहिँ एउटा स्टोरी भन्नु पऱ्यो। अब जुन अघि हजुरले भन्नुभयो, यस प्रोसेसरले एक्जोटिक माइक्रोलट कफीहरू एकदमै बवाल तरिकाले नै प्रोसेस गर्नुभएको छ, उहाँको भ्यालु एकदमै त्यो हाई नै छ होइन। त्यो कुराहरू त एकदमै रेयर कुराहरू। सो यस हामीले चाहिँ कस्टमरलाई पनि त्यो स्टोरिजहरू होइन कस्टमरलाई बुझाउन सक्नु पऱ्यो। कस्टमरहरूलाई मलाई जहाँसम्म लाग्छ आजभोलिको नेपाली कफी कन्ज्युमर कस्टमरहरूले चाहिँ राम्रो कफी छ भने पे चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। सो अब कसैले यो कफी एकदमै महँगो, ओभर रेटेड टाइपको हुन्छ नि त कुनै कफीहरू त यस ओभर रेटेड नै हुन्छ मार्केटमा त्यस्तो कफीहरू।
हो, तपाईँहरूले चाहिँ रिसेन्टली चितवनको कन्टेक्समा होइन, रिसेन्टली तपाईँहरूले चाहिँ एकदम एक्सपेन्सिभ कप पनि बेचेको होइन, बेच्नु भएको होइन, एज अ आउटलेट म्यानेजर तपाईँलाई त्यो कुराहरू आइडिया छ नि त।
ओके ओके यस हजुर हजुर।
सो चितवनमा चाहिँ है सबैभन्दा मोस्ट एक्सपेन्सिभ कफी चाहिँ कति, एक ब्रुको चाहिँ, एक ब्याच ब्रुको चाहिँ कतिमा?
एक ब्याच ब्रुको हामीले 2000 नेपाली 2000मा 2000मा बेच्यौँ, तर एकदमै थोरै लिमिटेड लट थियो हामीसँग।
ओ है, कति ग्राम कफी? Limited edition.
तपाईँको कम्पिटिसन सिरिज हो अस्ट्रेलियाको, हाम्रो जिबी रोस्ट्रीबाट आएको वुस वुस भेराइटल, एकदमै सुपर एक्जोटिक भेराइटल थियो।
Okay. It means that consumer चाहिँ हुनुहुन्छ, तर हामीले चाहिँ कन्ज्युमरलाई चाहिँ एक्सप्लेन चाहिँ गर्नु पऱ्यो, कफीको स्टोरी चाहिँ बताउनु पऱ्यो होइन।
यस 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 बताउनु पऱ्यो।
So why this coffee is अलिकति मोर एक्सपेन्सिभ, तर कस्टमरले चाहिँ भ्यालु गरेर खानुभयो, कन्ज्युम गर्नुभयो होइन।
हजुर हजुर।
So nice.
So हाम्रो आउट अफ स्टक पनि भयो, बेचेरै सकेको एकदमै एकदम बेचेरै सकेको 2000 रुपियाँ कप होइन।
A out of stock है, नाइस यार, नाइस। ओके, भनेपछि गाइज होइन, अब यदि चाहिँ तपाईँहरू हुन्छ नि मोर लाइक एकदम धेरै मिहिनेत गरेर प्रोसेसिङ गरेर राम्रो कफीहरू चाहिँ निकाल्नु भयो भने चाहिँ नेपालमा पनि त्यो चिजहरू चाहिँ मार्केट चाहिँ रहेछ है, मार्केट प्लेस चाहिँ रहेछ है भन्ने कुराहरू चाहिँ दामी दामी यार निरन यार, सही हो।
एकदम एकदम हो। अनि 2000मा बेचेको हो सर।
2000 है, दामी एक ब्रुको होइन, नाइस नाइस।
अब फेरि हामीले चाहिँ अब त्यसमा पनि हजुरले भन्नुभएको जस्तै यस त्यहाँ कस्ट कन्ट्रोलिङ, अब तपाईँको कस्टिङको कुराहरू आउँछ होइन। अब त्यहाँ कतिपय कुराहरूले इम्प्याक्ट त पार्छ नि त होइन। सो हामीलाई त्यो 2000मा बेच्दाखेरि पनि हामीलाई केही पनि त्यहाँ त्यो प्रफिट टाइपको नै छैन क्या। अब जस at least we are serving good coffee, अनि गेस्टहरूले पनि त्यो कफीलाई अप्रिसिएट गरिदिनु भयो, त्यही नै हो हाम्रो लागि सबैभन्दा बिग कुरा।
सही हो, सही हो।
सो 2000मा कफी बेच्यो भन्दैमा चाहिँ ओए यसले धेरै कमायो होइन क्या।
अँ अँ
सो कतिपय कुराहरू हजुरले भन्नुभएको जस्तै यस प्रोसेसर होइन, रोस्टर, अनि त्यसपछि कपिङ, फेरि प्याकिङ, त्यसपछि फेरि सिपमेन्ट, त्यो कुराहरू त कति त्यो भित्र इन्टरनल कुराहरू त थाहा हुँदैन नि त।
अँ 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 ओ अँ अँ
तर के हो भन्दाखेरि चाहिँ कफीको भ्यालु, कफीको स्टोरी, सो गेस्टले अप्रिसिएट गरिदिनु भयो। अनि
मेन कुरा चाहिँ तपाईँहरूले अब फ्रन्ट लाइनमा होइन, अब कस्टमरहरूसँग सर्भिस नै गरेर टक्क लाएर हुन्छ नि त, अब कस्टमरहरूको नेचरलाई अन्डरस्ट्यान्ड गरेर होइन सर्भ गरिराख्नु भएको छ नि त।
हजुर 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 सर,
अनि त्यो हुँदाखेरिमा चाहिँ मलाई चाहिँ जस्तै तपाईँ रियल लाइफ एक्सपिरियन्समा चाहिँ अब नेपाली मार्केटमा त्यो पनि फेरि चितवनको कन्टेक्समा चाहिँ 2000 रुपिज चाहिँ मान्छेले पे गरेर एउटा ब्रु खान त्यस्तो कफी अब्सेस्ड पिपलहरू छन् भने चाहिँ दामी हो होइन। अब यहाँको मार्केट पनि राम्रो ग्रो भइरहेको छ।
हो एकदम एकदम
So this is a very good sign, future चाहिँ दामी हुनेवाला छ। सो यो भयो भने त अभियसली प्रोसेसरलाई पनि एकदमै राम्रो हुन्छ, रोस्टरलाई पनि राम्रो हुन्छ, अब क्याफेहरूलाई पनि दामी हुन्छ।
राम्रो हुन्छ। हजुर सर, हजुर एकदम एकदम
सो अहिले चाहिँ अब दामी अझै मलाई कुरा सोध्न मन लाग्यो तपाईँलाई चाहिँ, तपाईँले चाहिँ अब मार्केटमा होइन, अब कस्टमर फ्लो हेरिराख्नु भएको छ, त्यो देख्दा चाहिँ भोलिको दिनमा चाहिँ साँच्चै नै मिठो कफी सर्भिङ गरिराख्दा चाहिँ what you C कि एउटा गुड कफी सर्भ गर्ने हुन्छ नि, अब बेटर कफी सर्भ गर्ने चाहिँ क्याफेहरू चाहिँ कसरी सर्भाइभ भएर कसरी अगाडि जान्छ जस्तो देख्नुहुन्छ अहिलेको सिनारीमा चाहिँ?
हजुर। म इक्जाम्पलको लागि त हाम्रो कफी क्लब क्याफे होइन, सो जुन तरिकाले उहाँहरूको जर्नी स्टार्ट भयो र अहिलेसम्म स्टिल धेरै मान्छेहरूले चाहिँ मन पराउनुहुन्छ होइन। सो कफी नमिठो भएको भए त सायद त्यो हुँदै हुन्थेन होला होइन। सो त्यो कुराहरूले एकदम म्याटर गर्छ। यस कन्सिस्टेन्सी हुन पऱ्यो, सबैभन्दा मेन पोइन्ट होइन, कन्सिस्टेन्सी हुन पऱ्यो। अनि कफी बेच्दाखेरि या कफीलाई चाहिँ हामीले बिजनेस, कफीको मार्केटमा बिजनेस गर्नु पर्दाखेरि चाहिँ अब कस्टमर सेटिस्फ्याक्सन अनि कस्टमरलाई चाहिँ कसरी हामीले कुन वेमा कफी बेचिरहेको छौँ, किन भन्दाखेरि at the end of the day त त्यो कफी नै त हो होइन, कफी कफी नै हो होइन।
कफी त हो, कफी कफी नै
र त्यसको भ्यालु त अब त्यो कफीलाई बेच्ने मान्छेले बनाउने हो नि त होइन। अनि मलाई जहाँसम्म लाग्छ चितवनमा कन्ज्युमरहरूले चाहिँ मोस्टली कन्ज्युमरहरूले कफीलाई चाहिँ राम्रो एप्रिसिएट गर्नुहुन्छ, कफीको नलेज राम्रो छ।
सही हो।
त्यही भएर मलाई चाहिँ के ढुक्क लाग्छ भन्दाखेरि चितवनमा कफीको बिजनेस या कुनै क्याफेहरूले कफी सर्भ गरिरहनु भएको छ भने अलिकति कन्सिस्टेन्सी तरिकाले कफी बेच्नुहोस् अनि सजेसन मेरो अलिकति कफीहरू क्यालिब्रेट गरेर बेच्नुहोस्, किन भन्दाखेरि कफी सबैको तपाईँहरूको क्याफेहरूमा राम्रो छ, तर क्यालिब्रेसनहरू कुनै कुनै क्याफेहरूमा भिजिट गर्दाखेरि चाहिँ ल्याक देखिरहेको हुन्छु होइन। तपाईँहरूले त्यो क्यालिब्रेसनमा चाहिँ ध्यान पुऱ्याउनु भयो भने।
सही हो। यो क्यालिब्रेसन भन्दा भन्दा मलाई एउटा कुरा याद आयो क्या यार निरेन यार, जस्तै जेनरली चाहिँ हेड बारिस्ता आउटलेट म्यानेजर भन्ने चाहिँ जस्तै अब हाम्रो लोकल लेभलमा चाहिँ त्यस्तो धेरै देखिँदैन।
हजुर।
अहिले चाहिँ अलि केही कफी सपहरू र अलिकति धेरै कफी सपहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एडप्ट गर्न खोजिराख्नु भएको छ होइन।
हो।
सो तपाईँलाई चाहिँ एज अ फ्रन्ट लाइनमा काम गर्ने सर्भिस पर्सन अथवा चाहिँ एज अ ओभरअल आउटलेटलाई नै म्यानेज गर्नुहुन्छ नि, त्यसो देखिराख्दा चाहिँ हाम्रो यहाँको लोकल्ली अभाइलेबल कफी सपहरूलाई चाहिँ अझै माथि जानको लागि चाहिँ हेड बारिस्ताको रोल र आउटलेट म्यानेजरको रोलहरू चाहिँ कस्तो लाग्छ? किनभने अब हामीले यहाँ देखिरहेको हुन्छ नि त, अब जस्तै कुनै एउटा गुड बिजनेस गरिरहेको मान्छेहरूले चाहिँ क्याफेलाई चाहिँ मन पराएर, कफी सपलाई चाहिँ मन पराएर ओके कफी सपमा नि म इन्भेस्टमेन्ट गर्छु भनेर इन्भेस्ट गरिरहेको देखिरहेको हुन्छ।
हजुर। हजुर।
तर त्यसमा चाहिँ उहाँहरूले चाहिँ जस्ट मर्निङ सिफ्ट बारिस्ताहरू, इभिनिङ सिफ्ट बारिस्ताहरू मात्रै हायर गरेर त्यसरी चलाइराख्नु भएको हुन्छ।
हो।
सो त्यहाँ चाहिँ तपाईँले ल्याकिङ चाहिँ कतिको देख्नुहुन्छ, हेड बारिस्ता र ओभरअल एउटा आउटलेट म्यानेजरको ल्याकिङ चाहिँ कस्तो देख्नुहुन्छ चितवनको सिनारीमा?
ओके, सो कस्तो भयो भन्दाखेरि अब म क्याफेको नाम त लिँदिनँ होइन, तर एउटा हाम्रो यहीँ चितवनको क्याफेमा चाहिँ हाउस ब्लेन्ड र स्पेसियालिटी कफी भनेर चाहिँ बेचिरहनु भएको रहेछ। अनि म चाहिँ के अपिल गर्छु भन्दाखेरि ओके तपाईँ बेच्नुहोस्, हाउस ब्लेन्ड बेच्नुहोस्, स्पेसियालिटी बेच्नुहोस् होइन, एक्जोटिक भेराइटलहरू बेच्नुहोस्, त्यो एकदमै राम्रो कुरा हो हाम्रो मार्केटमा होइन। त्यो कुराहरू इन्ट्रोड्युस गराउनुपर्छ कस्टमरलाई। तर कुनै कस्टमर त थाहा हुन्छ, कुनै कस्टमरलाई क्युरियोसिटी हुन्छ, हो तपाईँको चाहिँ हाउस ब्लेन्ड भनेको के हो, स्पेसियालिटी भनेको के हो भनेर कोही कस्टमरले सोद्धाखेरि चाहिँ अब प्रोपर स्टाफ ट्रेनिङहरू भएन भने होइन, त्यो स्टाफलाई पनि त अब बिचरा थाहा हुँदैन नि त।
हो हो हो।
सो उसले एक्सप्लेनै गर्न सकेन भने तपाईँले करोडौँ रुपियाँ लगाएर तपाईँको क्याफे खोल्नु भएको छ, अनि एउटा त्यही मेन क्याफे कफी नै बेच्ने भनेर चाहिँ तपाईँले करोडौँ लगानी गर्नुभएको छ, अनि तपाईँ त्यो सुरुकै मेन पोइन्टमा चुक्नुभयो भने त त्यो त भ्यालु भएन नि त।
Okay.
So what I believe and what we are practicing in our team होइन, मैले पनि सिक्दै गएको कुरा हो। अनि एकदमै सबैभन्दा फर्स्टमा चाहिँ के चाहिँ प्रडक्ट हामीले सेल गर्दैछौँ त्यो प्रडक्टको नलेज चाहिँ तपाईँलाई हुनपर्छ होइन। त्यो हाम्रो चितवनको चाहिँ धेरै क्याफेहरूमा चाहिँ अझै पनि त्यो कुराहरू ल्याकिङ छ होइन। अब अहिले अलिअलि धेरै थोरै स्टार्ट त भइरहेको छ, तर त्यो कुराहरूले चाहिँ मिठो हुने कफी पनि अलिकति नमिठो तरिकाले सर्भ भइरहेको चाहिँ त्यो रिजनले हो।
हो हो हो।
सो अब जस्तै हाउस ब्लेन्ड भनेको के हो भनेर अब कुनै गेस्टले सोध्नु हुँदाखेरि अब स्टाफलाई पनि त थाहा नहुनसक्छ, तर तपाईँहरूले ट्रेनिङ कन्डक्ट गराइदिनु भयो भने त त्यो स्टाफले त एटलिस्ट यो हो है भनेर भन्न सक्छ नि त होइन। सो त्यो कुराहरू चाहिँ।
हो, त्यसपछि बल्ल कस्टमरले भ्यालु गर्छ त्यो कुरालाई, oh he knows everything about the coffee होइन, जुन चाहिँ सर्भ गरिरहेको छ।
कफी, यस सर,
हो, सही हो। तर त्यो चिजहरूले चाहिँ धेरै इम्प्याक्ट पार्छ एउटा क्याफे रन गर्नलाई जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै
सो त्यही नै हो। तर त्यो चिज चाहिँ इम्प्रुभ भयो भने चाहिँ अहिले जस्तो गरिराख्नु भएको छ कफी सपहरू, त्योभन्दा चाहिँ अझै बेटर हुन्छ जस्तो मलाई पनि लाग्छ होइन।
राम्रो हुन्छ। हजुर हजुर, जहाँ गए पनि मिठो कप कफी खान पाइन्छ होइन।
तर अनि त्यहाँ गए पनि टक्क कफीको बारेमा सोद्धा यो कफी चाहिँ यो है, ओरिजिन चाहिँ यो है होइन, हाउस ब्लेन्डमा हाम्रो यो यो कफी छ है होइन, हाम्रो कफीको चाहिँ मेन टेस्ट यो छ अनि मेन प्रोफाइलहरू चाहिँ यो यो छ है टाइपको होइन।
हो हो नि, हो नि, छ, हो नि, हो।
सही हो, सही हो, दामी।
र त्यति मात्रै क्ल्यारिटी भयो भने पनि गेस्टलाई चाहिँ के हुन्छ या कस्टमरलाई चाहिँ के हुन्छ भन्दाखेरि ओके, अब जस्तै के भयो भन्दाखेरि कफी त मैले खाएँ होइन, तर मैले कुन प्रोसेसको खाइरहेको छु या कुन भेराइटल खाइरहेको छु, नेपालको कुन पार्टको चाहिँ कफी खाइरहेको छु, त्यो नै भन्दैन भने त मलाई यो कफीको के भ्यालु भयो त नि होइन। अघि हजुरले मलाई भन्नुभयो नि त लाफा यो कफी हाम्रो यो ठाउँको हो, चितवनको हो होइन, नेचुरल प्रोसेस्ड कफी हो भनेर अब भन्नु भइसक्यो, रोस्टेड बाई दर्शन थापा मगर हुन्छ नि।
चितवनको होइन,
अनि त्यो भइसकेपछि त मलाई बल्ल त कफीको भ्यालु भयो नि, नत्र मलाई यतिकै दियो भने त ब्लाइन्ड कपिङ टाइपको हुन्छ नि त होइन।
सही कहाँको खाइरहेको छ त्यो एउटा एट्याचमेन्ट के है, त्यो स्टोरी नै त्यही नै हो क्या है।
हो नि, हो नि, एकदम त्यो स्टोरी चाहिँ एकदमै चाहिन्छ।
सही हो, सही हो। तर अहिले रिसेन्टली चाहिँ यो कुराहरू चाहिँ बढेर गएको छ, तर अझै सबै क्याफेले चाहिँ यो कुराहरूलाई चाहिँ एडप्ट गर्नुभयो होइन, जस्तै प्रपर ट्रेनिङ, एउटा head barista overall calibration check गर्नको लागि चाहिँ आउटलेट म्यानेजर होइन, जस्तै अब कस्टमर सर्भिस के भइरहेको छ त्यो कुराहरू इम्प्रुभमेन्ट भयो भने चाहिँ क्याफे can do better है।
एकदम एकदम, हजुर हजुर, हो, यस, वे बेटर छ, धेरै राम्रो हुन्छ।
हो है। सो
अनि तपाईँको क्याफेको हाम्रो यो अब अहिले इन्टायर चितवनमा चाहिँ त्यो प्र्याक्टिस भयो भने चाहिँ सबै क्याफेहरू लेभल अप चाहिँ मजाले ढुक्कसँग हुन्छ।
सही सही सही। नाइस यार, दामी गफ भयो त यार है। सही।
भएछ।
अनि अब निरन, फर्दर प्लानिङहरू चाहिँ के छ अब आगामी हुन्छ नि अब लाइफमा चाहिँ हुन्छ नि, अब क्याफेतिर जाने कि फार्मिङतिर जाने कि होइन, अब भोलिको दिनमा हुनु, अब तपाईँको प्लान भनेको अब एउटा भिजन हुन्छ नि त, मेन माइन्डमा माइन्ड मेकअप हुन्छ नि त होइन।
हजुर हजुर, अब अहिले यस यस, एकदम अभियसली अभियसली,
सो माइन्ड मेकअप चाहिँ के छ नेपाली कफी कम्युनिटीमा, नेपाली कफी इन्डस्ट्रीमा चाहिँ यो मार्केटमा, यो मार्केटको सिनारीमा अनि भोलिको दिनमा मैले सबै कुराबाट चाहिँ म क्यापेबल भयो भने चाहिँ म चाहिँ यो गर्छु भन्ने टाइपको प्लान हुन्छ नि त होइन।
हजुर
यदि भन्न मिल्छ भने सुनौँ होइन।
हजुर सर, एकदम मजाले मिल्छ सर, त्यो नमिल्ने त कुरै हुँदैन।
सही सही।
मलाई जहाँसम्म लाग्छ हामी पछि सँगै पनि काम गर्छौँ होला है,
ए हो क्या, सही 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 सही।
होइन। सो मेरो चाहिँ अब भिजन कस्तो भन्दा कफीकै चेन, कफीकै साइकलमा चाहिँ एउटा बिजनेस होइन, जस्तै अब स्कुलिङदेखि लिएर तपाईँको फार्मिङदेखि लिएर प्रोसेसिङ युनिट, रोस्ट्री होइन, अनि त्यसपछि रोस्ट्रीबाट निस्किसकेपछि क्याफे होइन, सबै कुराहरू नै मलाई समेटेर गर्नु मन छ होइन।
सही हो।
त्यसको लागि अब म एक्लैले पनि सक्दिनँ, एउटा राम्रो टिम चाहिन्छ। सो अहिले चाहिँ हामी चाहिँ टिम बिल्डअप गर्दैछौँ, त्यो कुराहरूमा चाहिँ वर्कआउट गरिरहेको छौँ, स्टडी गरिरहेको छौँ। अहिले फार्मिङहरू पनि बिस्तारै सुरु गर्दैछौँ, अहिले ट्रायल फेजमा छौँ हामी चाहिँ। अब रिसेन्टली लास्ट इयर भनि नै हालेँ, अब आफ्नो त्यहाँ यहीँ चितवन चौकी डाँडामाथि 250वटा बोटबाट चाहिँ स्टार्ट गरिरहेको छौँ। अब त्यहाँ हेर्दाखेरि पोटेन्सियल चाहिँ देखाइरहेको छ होइन, अब कुरा पनि भइरहेको छ, यता दुई तिनवटा जिल्लाहरूमा पनि हामीले कफीहरू लगाउने जस्तो कुराहरू हुँदैछ। त्यहाँनिर चाहिँ अहिले जियोग्राफिक स्ट्रक्चरहरू चाहिँ अलिकति बुझ्दैछौँ, रिसर्च भइरहेको छ।
सही
So soon yes we will definitely do.
सही। अल the बेस्ट यार त्यो सबै चिजहरूको लागि Man है।
अनि एकदम thank you so much sir, thank you so much. त्यसको लागि तपाईँलाई पनि आउँछ, प्रपोजल आउँछ टक्क।
गर्नुपर्छ। सही हो, सही हो, सही हो। गर्नुपर्छ होइन, गर्नुपर्छ होइन, किनभने एक्लैले यति काम गर्न सकिन्छ, थोरै काम गर्न सकिन्छ भने एउटा ग्रुप भयो, त्यसमाथि ग्रुप पनि फेरि सबैजना स्किल्ड भयो भने चाहिँ अझै धेरै कुराहरू गर्न सकिन्छ नि त होइन।
यस, एकदम एकदम स्किल्ड एकदम, हजुर हजुर।
सही म्यान, गर्नुपर्छ, दामी।
सो हाम्रो चाहिँ अब बेसिकली कसरी टिम एरेन्जमेन्ट या टिम मेकिङ भई गर्ने प्लानमा भन्दाखेरि अब एकजना चाहिँ एकदम प्रोफेसनल रोस्ट्री हुनुहुन्छ, एकजना चाहिँ फार्मिङको साइडबाट पनि एउटा वान अफ the best हुन्छ नि, फार्मिङ टेक्निक जान्नुभएको मान्छेहरू, प्रोसेसिङ होइन, रोस्ट्री, तपाईँको अब बरिस्ताजहरूदेखि लिएर बरिस्तालाई ट्रेन गराउने क्यापेबल भएको मान्छेहरू, म्यानेजमेन्ट सेक्टर, एकाउन्टिङ सेक्टर हुन्छ नि, सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ हामी चाहिँ टिम क्रिएट भयो।
सही हो, सही हो, सही हो, सही हो। यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ यार सबैजनाले, किनभने हामी क्याफे ओपन मात्रै भन्छौँ अनि 25-30 lakhs, 35 lakhs मात्रै भन्छौँ, तर यो सबै कुराहरू चाहिँ हुन्छ नि त।
हजुर।
अब एकाउन्ट सेक्सन कसले हेर्छ, ओभरअल म्यानेजमेन्ट कसले हेर्छ, क्वालिटी कन्ट्रोल कसले गर्छ, त्यहाँ कन्सिस्टेन्सी आएको छ कि आएको छैन त्यो कसले हेर्छ होइन, अनि सर्भिस पार्टको चाहिँ सबै ट्रेनिङहरू कसले हेर्छ, हो यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ।
कसले गर्छ? हो हो, एकदम
सो पहिला पहिला हामी नि क्याफे खोल्ने बेलामा सुरु सुरुमा चाहिँ 10-11 वर्ष अगाडि चाहिँ मेसिन लिएर आयो, ढक्क राखिदिएँ, अनि त्यसपछि टाइपको क्याफे भइदिएपछि चाहिँ होइन भित्तामा पेन्टिङ सेन्टिङ हानिदिएपछि आ दामी चल्छ कि जस्तो लाग्थ्यो होइन, बट त्यस्तो नरहेछ।
एकदम एकदम
यो सबै कुराहरूले चाहिँ बल्ल क्याफेलाई चाहिँ बल्ल राम्रो इनपुट दिँदो रहेछ, अनि त्यसपछि बल्ल ओभरअल ट्रान्जेक्सन चाहिँ राम्रो हुँदो रहेछ होइन।
एकदम एकदम हजुर हजुर sir, एकदम एकदम त्यही नै हो होइन।
Okay, nice nice man, nice. सही हो।
अब
एउटा कुरा सोध्न मन लाग्यो यार निरन यार, जस्तै बिगिनिङ बारिस्टाहरू हुनुहुन्छ होइन, जस्तै हुन त अब तपाईँको नि लङ स्टोरी छ, धेरै मिहिनेत गरिसकेपछि अनि बल्ल एज अ आउटलेट म्यानेजर चाहिँ काम गर्दै हुनुहुन्छ होइन।
भन्नु न भन्नु। हजुर,
जस्तै बिगिनिङ बारिस्टालाई चाहिँ जस्तै कस्तो हुन्छ नि, झट्ट काम सिक्ने बित्तिकै हुन त फेरि हामी सबैजना चाहिँ फेरि सर्भिसबाटै आउनुपर्छ नि त, सुरुबाटै आउनुपर्छ नि त होइन।
हो नि हो नि। हजुर हजुर।
सो तपाईँले चाहिँ भर्खर बिगिनिङ गरेर अनि स्ट्रगल गरिरहेको बारिस्टाहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ, गाइज यो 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 कुराहरू भयो भने चाहिँ यसरी लेभल अप हुन इजी हुन्छ, त्यो टाइपको एउटा एउटा म्यासेज चाहिँ के छ तपाईँको?
म म्यासेज भन्दा नि अब सजेस्ट, अब म मेरो साइडमा मैले एक्सपिरियन्स गरेको कुराहरूले होइन, सजेसन टाइपले कस्तो भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले अब सबै जानेरै मात्रै नि आउनुभएको होइन नि त होइन। गर्दै जाने हो, सिक्दै जाने हो। मिस्टेक गर्नुहोस्, मिस्टेक गर्न चाहिँ नडराउनु भन्छु म, किनभने मिस्टेकै भएन भने सिकिँदै सिकिँदैन होइन।
सही सही
सो मिस्टेक गर्नलाई डराउनु भएन भने चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
सही हो। अनि यो कस्तो छ भन्दाखेरिमा अब नेपालको कन्टेक्समा त थोरै अब होइन रियालिटीको कुराहरू पनि गरिदिइहालौँ न, अब स्यालेरीको कुराहरू पनि छ नि त होइन।
हजुर, एकदम एकदम हो,
अब स्यालेरीहरू भने जस्तो पाउन चाहिँ गाह्रो हुन्छ होइन।
गाह्रो हुन्छ हो,
अनि त्यो चाहिँ मान्छेहरू चाहिँ अब स्किल्ड हुन्छ, अब कति ठाउँमा चाहिँ स्किल्स कम भएर पनि स्यालेरी कम पाइरहेको हुन्छ, कति ठाउँमा चाहिँ सिनारियो त्यस्तै भएर त्यो कफी कल्चर त्यस्तै हुन्छ नि, अब मार्केट प्लेसमा चाहिँ अझै सेल्सहरू कम भएको कारणले गर्दा पनि त्यस्तो हुन्छ।
हो भएरै हो। हजुर।
सो त्यो सेक्टरमा चाहिँ काम गरिरहेको बारिस्ताहरू हुनुहुन्छ जो चाहिँ हुन्छ नि कतिजना चाहिँ एकदमै राम्रो छ तर पनि उहाँहरूलाई चाहिँ भने जस्तो आफूलाई चाहिँ भएर आउँदैन, उहाँहरूलाई चाहिँ के सजेस्ट दिन चाहनुहुन्छ, how can they level up, अथवा चाहिँ उहाँहरूले चाहिँ अझै के गर्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ?
अब स्यालेरीको कुरामा चाहिँ अब कम्पनीले डिसाइड गर्ने हो त्यो कुरा होइन। सो तपाईँ कस्तो कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँ कुन लेभलमा हुनुहुन्छ भन्ने कुराहरू छ, कम्पनीले डिसाइड गर्ने हो। त त्यो कुरालाई साइडमा राखेर चाहिँ
मेजर पोइन्ट चाहिँ तपाईँलाई चाहिँ स्यालेरी केले डिटरमाइन गर्छ जस्तो लाग्छ? मेजर पोइन्ट।
स्यालेरी चाहिँ अब यस्तो छ सर, अब नेपालमा चाहिँ जुनैसुकै काम होस् सबै कुरालाई चाहिँ पेमेन्ट चाहिँ अलिकति कमै नै हुन्छ होइन। जुन चाहिँ डिजर्भिङ छ तर उसले चाहिँ त्यो पाउँदैन, सायद काठमाडौँमा पाउन सक्ला होइन, केटिएम सिटीमा पाउन सक्ला, तर केटिएम बाहेक अरू सिटीहरू इभन पोखराकै कुरा गर्दाखेरि पनि त्यति राम्रो पेड हुँदैन होइन। अनि अब चितवन त्यस्तै नै हो सिनारी हो होइन। तर अब साइड हसल गर्न जान्नु पऱ्यो होइन, टेक्निक लाउनु पऱ्यो कसरी कफीकै कुरामा फेरि दायाँ बायाँ टेक्निक नराम्रो त होइन होइन, साइड हसल गर्नु पऱ्यो।
सही हो, सही हो, सही हो।
अब तपाईँ कफीकै थ्रुबाट गर्नुहोस्, केही प्रडक्ट्सहरू निकाल्नुहोस् होइन, अनलाइन थ्रुबाट बेच्न ट्राई गर्नुहोस्। अनि अब जस्तै यहाँ हाम्रो सिपेन सरी चितवनको ड्रिप कफी छ होइन।
ड्रिप कफी छ।
So yeah you can create like this होइन। तपाईँ कफीको सेक्टरमा हुनुहुन्छ, अलिकति इनोभेटिभ वेले नयाँ नयाँ कुराहरू निकाल्न ट्राई गर्नुहोस् भन्न चाहिँ म चाहन्छु। किनभने यस 15,000 18,000 20,000को जबले नेपालमा गाह्रो नै हुन्छ होइन। अनि तर तपाईँ यही फिल्डमा हुनुहुन्छ, तपाईँलाई यही फिल्डको बारेमा नलेज छ भने त यस, अफकोर्स तपाईँले हसल गर्नलाई सक्नुहुन्छ।
सही हो। अब यसमा चाहिँ म पनि एकदम धेरै सोच्छु होइन, अब जस्तै कसरी चाहिँ हुन्छ नि त, अब अझै यो चिजहरू चाहिँ इम्प्रुभ हुन सक्छ जस्तो लाग्छ भन्दाखेरिमा चाहिँ ओभरअल चाहिँ जस्तै क्याफेलाई कतिजना क्याफे ओनरहरूलाई सबैजनालाई चाहिँ मेरो क्याफेमा अथवा चाहिँ आफ्नो क्याफेमा चाहिँ होइन है स्यालेरी फेसिलिटिजहरू धेरै दिउँ हुन्छ क्या, धेरै दिन मन लाग्छ क्या होइन।
एकदम मन लाग्छ, हो।
अनि तर ओभरअल डिटरमाइन गर्ने त सेल्सले हो नि त हो।
हो,
अनि त्यो सेल्सको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ अब बाध्य भएर पनि एभ्रिथिङको चाहिँ कस्ट क्यालकुलेट गर्दा चाहिँ स्यालेरी पनि त्यसरी नै क्यालकुलेट हुने हो के अरे होइन।
पऱ्यो, क्यालकुलेट हो नि, हो।
त्यही भएर चाहिँ ओभरअल मार्केट प्लेसमा नै कफी के हुन्छ नि, कफीको चाहिँ अझै भ्यालु इम्प्रुभ गराएर सबै क्याफेले चाहिँ सेल्स गर्ने बेलामा चाहिँ why this coffee is different than this coffee, यो कफी कहाँको हो भनेर भ्यालु क्रिएट गरेर चाहिँ सेल्स गर्न सक्यो भने होइन, अभियसली अब त्यो अहिले 120 130मा सेल गरिरहेको कफी पनि 160 170मा सेल हुन सक्यो भने त अभियसली ओभरअल सेल्स इम्प्रुभ भइहाल्छ नि होइन।
हो। हो, हजुर, हो,
अनि ओभरअल सेल्स इम्प्रुभ भयो भने चाहिँ अनि बल्ल अनि हामीले चाहिँ धेरै स्यालेरीहरू होइन हुन्छ नि एक्सपेक्ट पनि गर्न सकिन्छ अथवा चाहिँ क्याफे ओनरले दिनुहुन्छ भने चाहिँ होइन।
दिनु पनि सक्नुहुन्छ।
तर त्यसको लागि चाहिँ मेन चाहिँ के हुनु पऱ्यो त, क्याफे ओनरले चाहिँ
राम्रो सेल्स हान्नु पऱ्यो,
राम्रो सेल्स हान्नलाई के गर्नु पऱ्यो,
राम्रो कफी बेच्नु पऱ्यो, हुन पऱ्यो, एकदम एकदम पऱ्यो।
अनि राम्रो कफीको नलेज पनि हुनु पऱ्यो, आइडिया पनि हुनु पऱ्यो, फाइन्डिङ्स पनि हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ के हुनु पऱ्यो, बारिस्ता कस्तो हायर गर्नु पऱ्यो,
बारिस्ता त एकदम बवालै हायर गर्नु पऱ्यो
जसलाई चाहिँ कफी इन्फर्मेसन एकदमै धेरै छ।
छ।
सो it means घुमिफिरी सबै कुराहरू त्यही नै हुन्छ, बारिस्ताबाट नै सुरु हुन्छ होइन।
एकदम सर, हजुर,
So that all the baristas होइन, फ्रम my side अनि फ्रम his side, first आफ्नो स्किल्समा ध्यान दिनु सबैजनाले, कफी इन्फर्मेसन धेरै ग्र्याब गर्नुहोस् अनि धेरै लिनुहोस्, सेन्सरी होइन, बरिस्ता स्किल्स, ब्रुइङ होइन, कपिङ, यो सबै कुराहरू चाहिँ लर्न गरेर आफू स्किल भयो भने चाहिँ ओभरअल डाइरेक्टली इम्प्याक्ट चाहिँ केमा हुन्छ भन्दाखेरिमा चाहिँ ओभरअल क्याफेमा हुन्छ क्या।
yes sir, एकदम एकदम, हजुर हजुर,
किनभने सबै बारिस्ताहरूको चाहिँ इन्फर्मेसन र नलेज उनीहरूलाई कफीको कति छ भन्ने कुराहरूमा हुन्छ। अनि ठ्याक्कै त्यस्तै कसैले हाउस ब्लेन्ड भन्ने नि यो हाउस ब्लेन्ड हो, सिङ्गल ओरिजिन यो सिङ्गल ओरिजिन हो होइन।
हो, यो एकदम एकदम, हो,
अनि त्यसले चाहिँ डाइरेक्टली सेल्समा इम्प्याक्ट पार्ने भयो नि त, सेल्स धेरै हुन्छ।
पार्छ नि, हो नि सर, हो,
अनि अभियसली सेल्स धेरै भयो भने त प्रोभाब्ली हामीले एक्सपेक्टेसन पनि हाई गर्न सकिन्छ नि त होइन।
एकदम एकदम। सो अब क्याफेलाई रन गर्नको लागि यस अफकोर्स बरिस्ताको त मेजर रोल नै हुन्छ, किनभने उहाँले नै कफीलाई चाहिँ के भन्छ त्यसलाई न्याय दिने हो होइन।
हो हो
अब रोस्टरको काम रोस्टिङ गरिदिनुहुन्छ, वान अफ the बेस्ट तरिकाले नै रोस्ट गर्नुहुन्छ, सबै प्रोटोकल फलो गरेर।
हो
अनि बरिस्ताको हातमा आएपछि त्यो कफीलाई नै भ्यालु गर्नु भएन भने त त्यत्रो मेहनत त खेर गयो नि त होइन।
हो हो नि यार होइन, सही हो।
एकदम।
सो द्याट
अनि बरिस्ताहरू चाहिँ अलिकति नलेजेबल हुन पऱ्यो होइन, नामको मात्रै बरिस्ता भन्दा पनि अब सबै एलिमेन्ट्स तपाईँलाई कफीमा चाहिन पर्ने एलिमेन्ट्सहरू थाहा हुनु पऱ्यो। जस्तै हजुरले कुरा गर्नुभयो होइन, कपिङ, सेन्सरी, त्यो स्किलहरू डेभलप गर्न सक्नुभयो होइन। अब ब्रुइङ, अब लाटे आर्टहरू होइन, त्यो कुराहरू तपाईँहरूको डेभलप गर्न सक्ने भयो। तर मेन भनेको चाहिँ एलिमेन्ट्स चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो कफीको, होइन सर?
सही हो, सही हो, नाइस हो नि होइन।
एकदम एकदम।
सो त्यही त यार, अब भिजन क्या मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरिमा चाहिँ जस्तै कोही चाहिँ +2 गर्दा गर्दै ब्याचलर गर्दा गर्दै होइन, अब ब्याचलर गर्दा त मर्निङ कलेज हुन्छ नि त प्रायः जस्तोको, दिउँसभरि खाली हुन्छ, टक्क लाएर कुनै एउटा क्याफेमा चाहिँ आउटलेट म्यानेजर भएर होइन अथवा हेड बारिस्ता भएर टक्क एउटा सिफ्ट काम गर्दा पनि 20, 25, 30, 35, 40,000 टक्क अर्निङ भयो भने त ऊ पढिरहेको छ यार, पढिरहेको मान्छेलाई त्यतिले त एनफ हुन्छ नि त होइन।
अनि इनफ हुन्छ हो नि।
अनि तपाईँले भने जस्तै साइड हसलका कुराहरू होइन, साइड हसल भन्ने बित्तिकै सिप एन्ड ड्रिपको याद आयो होइन।
हजुर,
सो तपाईँले क्लोदिङ पनि गर्नुहुन्छ होइन?
Sip and drip, yes sir, clothing sip and drip thread छ हामीसँग होइन।
सही हो, nice.
सो एक्सक्लुसिभ टी सर्टहरू चाहिँ हामी सेल गर्छौँ, only for coffee lovers, baristas.
बारिस्ताजहरूको लागि होइन, अनि limited Edition.
Yes sir, सबै लिमिटेड एडिसन हुन्छ हाम्रो।
सही हो, सही हो,
सो दुईवटा लट चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। सो अब न्यू लटहरू आउँदैछ, त्यो डिजाइनिङको कामहरू पनि भइरहेको छ अहिले चाहिँ।
सही हो,
सो हामीले चाहिँ थ्रेड्सहरूमा अलिकति नयाँ युनिकनेस ल्याउने तरिकाले काम गर्दैछौँ। Soon we are going to launch this product also.
सही हो। Okay, so This is also the हुन्छ नि एउटा आउटसाइड the box हुन्छ नि। ओके, म एउटा ठाउँमा काम गरिरहेको छु, प्यासन हो कफी, अब अरू काम गर्न मन लाग्दैन होइन, अनि तर त्यहाँ चाहिँ आफूलाई चाहिँ थोरै कम महसुस भइरहेछ भने okay, you can do more better होइन, जस्तै like you're doing threads होइन, क्लोदिङ काम गरिराख्नु भएको छ होइन, so this is also the good idea होइन, नाइस, डुइङ गुड, सही सही।
एकदम एकदम। हजुर हजुर हो हो। यस, अब त्यही नै हो कि अप्सन कि अब होइन, अब गर्न के सकिन्छ त नि, अब if you can बाहिर जान सक्नुहुन्छ, that's better choice जस्तो लाग्छ।
अँ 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 बाहिर जानलाई होइन।
तर मैले फेरि प्रमोट गरेको चाहिँ होइन, बाहिर जाऊ भनेर मैले प्रमोट गरेको त होइन होइन, तर तपाईँ जान सक्नुहुन्छ नि, यस तपाईँको अर्निङ राम्रो हुन्छ।
अँ अँ हामी त अहिले हसलको कुरा गरेको भनेको त अब तपाईँ पनि नेपालमै हसल गरिराख्नु भएको छ होइन, अब हामी हाम्रो टिमहरू पनि नेपालमै हसल गरिरहेको छ।
एकदम एकदम गरिरहनु भएको छ।
सो न्यू बारिस्ताहरूलाई चाहिँ जो चाहिँ एकदम कफी मन पराएर आइराख्नु भएको छ उहाँहरूलाई एउटा हुन्छ नि त, अब हामीले गरिरहेको हसलको कुरा, एक्सपिरियन्सको कुरा सेयर गरेर त हो नि।
हो,
ओके, we are also हामी यसरी यसरी नै गरिरहेको है, हामी पनि हसल नै गरिरहेको छ भन्ने कुराहरू त हो नि होइन।
एकदम एकदम हो हो। मैले अघि नै पनि सुरुमै भनेको थिएँ होइन, म सक्सेसफुल पर्सन पनि होइन क्या सर, तर म फेलियर पनि होइन, र स्टिल म चाहिँ त्यो जर्नीमा चाहिँ छु है, I'm in that journey होइन।
हो।
सो यो जर्नीमा यस I have encounter, अब यो पोडकास्ट मेरो लाइफको अब जस हुन्छ नि फर्स्ट टाइम मेरो यसरी एक्सपिरियन्स भइरहेको छ। सो भोलिको दिनमा मैले बिजनेस गर्दाखेरि यो पनि मेरो लागि चाहिँ एउटा प्लस पोइन्ट, एउटा स्टोरी चाहिँ एडेड हो नि त, भ्यालुएबल थिङ्स हो मेरो लागि।
हो।
So that's why I am here and thank you so much मलाई बोलाउनु भएकोमा sir, once again होइन, thank you.
Hey man, you deserve this यार, man यार, you are doing so many things होइन। जस्तै
हजुर
2000 रुपिसको एउटा ब्रु सेल गर्नमा तपाईँको पनि ठुलो हात छ नि त यार। कि किनभने तपाईँले त ओभरअल त्यो आउटलेटमा चाहिँ कन्ज्युमर हेर्नु भएको छ, यो कन्ज्युमरहरूले चाहिँ यो कफी चाहिँ खान सक्नुहुन्छ भनेर चाहिँ उहाँबाट चाहिँ तपाईँहरूले चाहिँ मगाउनु भएको छ, त्यहाँ तपाईँको पनि रोल छ नि त। तपाईँ डाइरेक्टली अहिले चाहिँ डाइरेक्टली मार्केटसँग, डाइरेक्टली कन्ज्युमरसँग फेस गरिराख्नु भएको छ नि त होइन।
हो
सो यहाँबाट अब धेरै कुराहरू सिक्ने, मैले नि अब धेरै कुराहरू बुझ्न पाएँ होइन, धेरै कुराहरू लर्न गर्न पाएँ। सो यसरी नै हो कि लर्न गर्ने, यसरी नै हो सिक्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदमै हजुर
त्यही भएर कहाँ म्यान यार, you deserve this यार, you deserve this, your story के हुन्छ नि इन्सपायरिङ हो नि तपाईँ पनि धेरैजनालाई चाहिँ होइन।
sir एकदम हजुर,
सो लास्टली अब हामी अन्त अन्ततिर पनि छौँ होइन। सो धेरै कुराहरू बाँकी छ बट समय होइन, टाइम होइन।
नो वरिज सर।
लास्टली चाहिँ यो ओभरअल जर्नीमा चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्दा ओभरअल के कफी जर्नीमा चाहिँ सम्झिनु पर्दा चाहिँ कसैलाई सम्झिन चाहनुहुन्छ?
हजुर ओके। कफी जर्नीमा सम्झिनु पर्दा मेरो आदरणीय गुरु सबैभन्दा हजुरलाई नै एकदमै धेरै, तपाईँ हुनुहुन्छ मेरो गुरु, मेरो फर्स्ट कफीको उसमा चाहिँ मेरो लाइफमा हजुरले जुन तरिकाले मलाई कफीको चाहिँ एउटा स्पार्क गराउनु भयो होइन, अनि त्यसको लागि धेरै धेरै धन्यवाद।
ओ म्यान, म यहीँ छु क्या।
अब आदरणीय मेरो दाजुहरू होइन, वास्तु दाई, साउट आउट टु वास्तु दाई, फरिनाज क्याफे, साउट आउट टु हाम्रो राजन दाई, coffee o'clock, shout out to Kiran होइन, मेरो एकदम प्यारो मिल्ने साथी, अनि सबैजना कफी प्रेमी साथीभाइ दाजुभाइहरूलाई, साउट आउट टु बुटोलको हाम्रो गाइजहरूलाई, आशिष लाफा, सुनौल जिमी सर अनि अभिषेक लाफा, सबैजनालाई साउट आउट छ, सबैजनालाई एकदमै म सम्झिन चाहन्छु।
Thank you man.
अनि त्यसपछि साथसाथै मेरो फ्यामिली, मेरो आमा, मेरो वाइफ होइन, they have been supporting me a lot होइन मेरो लाइफमा। सो मलाई एभ्री कुराहरूमा चाहिँ कफीको जे पनि इभेन्टहरू छ, जहाँ पनि जे छ, मसँग पैसा भएन भने पनि मेरो बुढीले बुढा तिमी जाऊ भनेर चाहिँ yes, she have help me a lot and thank you so much for that.
सही हो म्यान, सही हो।
अनि त्यसपछि मेरो आमा, जसले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, त्यही नै हो, सबैजनालाई म यसरी सम्झिन चाहन्छु। अनि अब हामी अन्त्य अन्त्यमा आइसक्यौँ, केही छ हाम्रो?
सही हो। ओके, अनि ओके म्यान, तपाईँले अघि नै आफ्नो जस प्लानहरू पनि बताइसक्नु भएको छ होइन। Wish you all the best for those plans है। And my wish is to see you in a more bigger stage है, अझै दामी स्टेजमा।
Thank you so much sir.
अब हामी फेरि लास्टली फेरि नेपाल टिएन कफी बोर्ड होइन, एनसिपिएलाई नै अपिल गर्न चाहन्छौँ, we need SCA chapter in Nepal होइन।
एकदम एकदमै यस यस यस
सो हाम्रो साइडबाट हामी जसरी मेहनत गर्न सक्छौँ अथवा कसरी सपोर्ट गर्न सक्छौँ त्यसको लागि चाहिँ we are ready, but त्यसको लागि चाहिँ इनिसिएट चाहिँ
एकदम एकदम गभर्मेन्ट सेक्टरबाट आउनु पऱ्यो।
गभर्मेन्ट सेक्टरबाट हुनु पऱ्यो भन्ने कुराहरू हो होइन।
हजुर हजुर हो
त्यही नै हो। अनि लास्टली अब चाहिँ कफी पिपलहरूलाई चाहिँ, so what message or something you like to share, last words, coffee people?
Okay, so त्योभन्दा पहिला चाहिँ तपाईँलाई गिफ्ट ल्याइदिएको थिएँ सर यार, बिर्सिरहेको रहेछु क्या अब, हुन्छ नि, gift छ होइन।
ए ओ म्यान, ल है, गिफ्ट है, गिफ्ट है, सही हो, सही हो। I got the gift.
So thank you so much sir once again, हुन्छ नि, बोलाउनु भएकोमा।
Thank you, man. Thank you, thank you, man. हेर्न मिल्छ?
एकदम मजाले एकचोटि हेरिदिनु होला होइन, के के छ।
ओके, ओ now gift opening है फेरि।
सो बुक छ यो हजुरलाई।
सो दामी,
so बिजनेसको रिलेटेड बुक हो।
thank you, man.
So I hope तपाईँलाई एकदमै इम्प्लिमेन्ट हुन्छ यो बुक चाहिँ।
Thank you, man.
सो प्लिज do read अनि सजेस्ट मी कस्तो छ भनेर।
Okay, thank you, man. यो के हो म्यान?
अनि यो चाहिँ तपाईँलाई स्पेसियालिटी टीहरू हो सर, यो चाहिँ हजुर लुज टीहरू हो।
Tea. Okay, loose tea, guys.
अरू पनि छ है।
Oh, lots of यार, thank you.
हजुर,
म चाहिँ चिया खान्छु है, अनि त्यसपछि फेरि भन्छु। Sticker, good sticker, wow.
yes, तपाईँसँग ग्रिन टीहरू छ।
And this, sip and drip. Okay guys, so what the Niran is doing is coffee पिपलहरूको लागि। So
हजुर,
this is the lovely
Sip and dip threads होइन, एकदम एकदम
sip and drip threads and lovely prints. So you can buy this kinds of the limited edition t-shirts होइन।
limited edition हो sir, आउँदैछ नयाँहरू।
So more coming. So this is the creative ideas होइन। यसरी चाहिँ हामी चाहिँ एक्स्ट्रा कुराहरू, एक्स्ट्रा हसलहरू, साइड हसलहरू यसरी पनि गर्न सकिन्छ, that like Niran is doing, guys होइन। Thank you, man.
हजुर हजुर, एकदमै।
Nice. So अनि last message.
Okay, so last message चाहिँ अब जो जहाँ पनि हुनुहुन्छ कफी फिल्डमा इन्गेज हुने मेरो नेपाली दाजुभाइ साथीहरू सबैलाई चाहिँ म यसरी नै हसल गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्। अभियसली तपाईँहरू वान अफ the राम्रो ठाउँमा पुग्नुहुन्छ होइन। तपाईँहरूको स्टोरी एकदमै इन्सपायरिङ छ होइन। तपाईँहरू सबैको आफ्नो एउटा इन्सपायरिङ स्टोरी हुन्छ। जुन तरिकाले मैले दुःख सुख भोगेर आएँ, सो त्यही वेमा पनि तपाईँहरूले भोगिरहनु भएको छ होइन। सो आफ्नो त्यो वे हुन्छ। So be realistic, be natural. अनि त्यसपछि मेन भनेको आफ्नो कामलाई माया गर्नुहोस्, त्यति भएपछि सबै कुरा राम्रो हुन्छ।
सही हो होइन, प्यासनलाई फलो गर्नुहोस् होइन।
एकदम त्यही नै हो सर,
सही हो म्यान, सही हो। हामीलाई पनि अझै धेरै कुराहरू गर्नु छ नि त होइन निरन?
एकदम सिक्दै हो हामी हो, एकदम we are same,
सो हामी पनि सेम होइन, लाइक you guys होइन, हामी पनि हामीभन्दा अगाडि कफीमा जोड्ने स्टार्ट गर्नुभएको उहाँहरूलाई नै हेर्दै सिक्दै अगाडि बढ्दै हो होइन।
बढिरहेको हो, अझै बढ्दैछ।
So this is the coffee stories that we love to share. So यस्तै स्टोरीबाट चाहिँ हामी चाहिँ we are also doing the same hustle. And guys, तपाईँहरू जो जो हामी जस्तै हसलहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ भर्खर कफीमा करियर सुरु गर्दै हुनुहुन्छ, सो एभ्री डे हसल होइन, every day work on होइन, फलो your passion होइन।
यस, hustle every day, एकदम एकदम हो,
सो यसरी नै हो अगाडि बढ्ने। एन्ड अभियसली कहीँ न कहीँ त पुगिन्छ नि त होइन।
डेफिनेटली पुगिन्छ सर.
सो त्यही नै हो। अनि मेन कुरा भनेको this is the passion, what we love to do, because we are the coffee people होइन।
Yes yes,
Okay, thank you so much for coming, Niran.
thank you so much sir.
Thank you. So all the best for the everything, man है।
Okay, thank you so much sir.
अझै wish you all the best.
हस्, thank you so much.
आगामीका दिनहरूमा पनि अझै बवाल गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ है।
हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद sir, धेरै धेरै धन्यवाद।
So thank you for inspiring lots of people. Keep inspiring, keep going on, man.
हजुर, thank you.
Thank you.
Okay, bye bye.
This is the Coffee Stories episode number 2, and here we have Mr.
Niran Rana, A sorry, Niranjan Rana हो।
Niranjan Rana. Niranjan Rana, thank you for watching and see you in the next video. होइन, and till then, stay tuned.
एकदम एकदम। अनि भनिदिउँ के हो, अब नेक्स्ट अप जो पनि गेस्टहरू आउनुहुन्छ, मलाई लाग्छ सबैजना स्पेसल गेस्टहरू नै यहाँ आउनुहुन्छ होइन।
भन्दिनँ भन्दिनँ।
सो नेक्स्ट गेस्ट को आउनुहुन्छ त्यो हेर्नको लागि चाहिँ please do subscribe this channel. अनि हजुरलाई यो पोडकास्ट हेरेर के कस्तो लाग्यो कमेन्टमा पनि गरिदिनु होला, अनि मन लाग्यो भने सेयर गरिदिनु होला।
Woo!
हस्, thank you, नमस्ते।
Woo! Thank you everyone. Bye bye. See you. Thank you.
A.